ओके, सबैजनालाई जय मसीह। हामी क्लासलाई सुरु गर्नेछौँ।
सर।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ यस शुभ बिहानी तपाईँको नयाँ कृपा अनुग्रहको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि आज हामी एस्केटोलोजीको विषयमा अध्ययन गरिरहेका छौँ। पवित्र आत्मा, हामीलाई तपाईँको वचनहरू बुझ्नमा सहायता गर्नुहोस्, मद्दत गर्नुभएको होस् र सबैजनालाई यो समयमा तपाईँ परमेश्वरले तयार गर्नुभएको होस् तपाईँको वचनहरू र वचनको रहस्य बुझ्नको लागि। सबै महिमा हामी तपाईँलाई दिन्छौँ। क्लास अवधि प्रभु तपाईँले सबैलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु आजको क्लास 3मा। होप तपाईँहरू कोही पनि एब्सेन्ट हुनुहुन्न भन्ने आशा गर्दछु र जतिजना प्रेजेन्ट हुनुभएको छ, those did not take permission, यहाँहरू सबैजनाले भिडियो अन गरिदिनु होला। र आज हामी कक्षा 3मा छौँ। कक्षा 3मा छौँ आज हामी र कक्षा 3को आज हामी नयाँ नियममा अन्त्यको घटनाहरूको शिक्षालाई आज हामी विशेष रूपमा हेर्नेछौँ। What does the New Testament says about the eschatology? Eschatology in the New Testament. तपाईँहरूको होमवर्क मैले हेरिरहेको छु र कतिजनाको मैले हिजो बेलुका पनि पाएँ र मैले चेक गरिसकेको छैन। म तपाईँहरूलाई चेक गरेर आज नत्र भोलि पठाइदिइहाल्छु। होमवर्कहरू तपाईँहरू कसैले पेन्डिङ नगर्नुहोस्। मेरो प्रत्येक क्लासमा होमवर्क्सहरू हुन्छ। त्यो होमवर्क्सहरूले तपाईँलाई झन् धेरै मात्रामा सिकाउने गर्दछ है त। हामी परिचयबाट अगाडि बढौँ। नयाँ नियमले अन्त्यकाललाई केवल भविष्यको घटना मात्र होइन, तर जीवनमा, वर्तमान जीवन भनेको अहिलेको जीवनमा पनि यसले ठुलो प्रभाव देखाउँछ। जब हामी नयाँ नियममा एस्कटोलोजीको विषयमा बुझ्छौँ, तपाईँको अहिलेको जीवनमा पनि यसले ठुलो प्रभाव पार्छ है। यहाँ एउटा मिस्टेक ट्रान्सलेट गर्न बिर्सेछु। अनि हामीलाई थाहा छ, पुरानो नियमले हामीले अस्तिको कक्षामा क्लास 2मा हामीले Day of the Lord, Messianic kingdom होइन, रिजरेक्सन, जजमेन्ट सबै कुराहरू हेरेका थियौँ। पुरानो नियमले चाहिँ यसको आधार तयार गर्यो, तर अब नयाँ नियमले चाहिँ यो सबै कुरालाई अब स्पष्ट बनाउँछ। ओके, नयाँ नियमले चाहिँ सबै कुरालाई के गर्छ? स्पष्ट बनाउँछ। अब नयाँ नियममा हामीले अन्त्यको विषयमा हेर्दाखेरि जम्मा चारवटा खण्डहरू पाउँछौँ। अनि हामीले चारवटा खण्ड हेर्न गइरहेको छौँ आज। त्यो के के हुन् भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामीले येशूबाट प्रत्यक्ष शिक्षाहरू, येशू प्रभु स्वयंले अन्त्यको विषयमा भन्नुभएको छ र येशू प्रभुले भन्नुभएको कुराहरूको हामी जैतुन डाँडाको प्रवचन, दृष्टान्तहरू मार्फत चेतावनी, व्यक्तिगत प्रतिज्ञा र नोआ र लोतको दिनहरूको विषयको उदाहरणलाई हामी हेर्छौँ भने हामी दोस्रो नम्बरमा पावलको शिक्षाहरू हेर्छौँ। पावलले पनि अन्तको विषयमा कुरा गर्नुभएको छ। जस्तै उहाँले ऱ्याप्चर, पुनरुत्थानको विषयमा कुरा गर्नुभएको छ अनि मेन अफ ललेसनेसको विषयमा कुरा गर्नुभएको छ। त्यस नम्बरमा हामी पत्रुसको शिक्षाहरू हेर्छौँ र चौथो नम्बरमा हामी प्रकाशको पुस्तकबाट हेर्छौँ। पत्रुसको शिक्षाहरू प्रभुको दिन, सृष्टिको नाश, नयाँ स्वर्गको नयाँ पृथ्वीको विषयमा पत्रुसले पनि कुरा गर्नुहुन्छ। र नयाँ नियममा सबैभन्दा बढी भनेको चाहिँ प्रकाशको पुस्तकले डल्लै कुरा गर्छ। स्वर्गीयको दर्शन, महासङ्कटकाल, येशूको विजयी आगमन, सहस्राब्दीको युग र नयाँ यरूशलेम, यी सबै कुराहरू हामी हेर्नेछौँ। र आज चाहिँ हामी यो नयाँ नियमबाट चारवटा खण्डहरूबाट विस्तृत रूपमा आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला येशू प्रभुका प्रत्यक्ष शिक्षाहरू, the teaching of Jesus on the eschatology. तपाईँ थाहा छ, नयाँ नियममा येशू क्रिस्टले अन्त समयको घटनाको बारेमा विभिन्न स्थानमा स्पष्ट चेतावनीपूर्ण शिक्षाहरू दिनुहुन्छ। यो शिक्षाहरू चाहिँ विश्वासीहरूलाई आत्मिक रूपमा सतर्क र तयार गर्न चाहिँ अथवा तयारी रहन चाहिँ आग्रह गर्नुहुन्छ है उहाँले। तर डर देखाउन होइन, तर आशामा बाँच्नका लागि यो कुराहरूले प्रेरित गर्छ। जसै हामी येशू प्रभुको लागि येशू प्रभुको शिक्षाहरू हेर्छौँ अन्तको दिनको विषयमा, उहाँले मुख्यतया चारवटा खण्डहरूमा हामी त्यो कुराहरू पाउँछौँ। एक नम्बरमा जैतुन डाँडाको प्रवचन, मत्ती 24देखि 25, जुन मैले तपाईँलाई होमवर्क दिएको थिएँ पढ्नको लागि। जतिजनाले पढ्नु भएको छ, तपाईँहरूले बुझ्नुहुन्छ।
पढ्नुभएको छैन भने तपाईँहरूले प्रायः बुझ्नु हुँदैन, किनभने मसँग अब तपाईँहरूलाई बाइबल खोलेर पढिरहने समय पनि छैन। र दोस्रो नम्बरमा चाहिँ दृष्टान्त मार्फत चेतावनी, जुन चाहिँ मत्ती 25 अध्याय, र व्यक्तिगत प्रतिज्ञा यूहन्ना 14:1-3, र नोआ र लोतको दिनहरूको उदाहरण लुकाको पुस्तक 17:26-30 सम्म, जुन चाहिँ हामी अब स्टेडी रूपमा अगाडि बढेर हेर्नेछौँ। सबैभन्दा पहिला झुटा क्रिस्टहरूको आगमन, मत्तीको पुस्तक 24:5 तपाईँले हेर्नुभयो भने, ओके, हामी पहिला एक नम्बरबाट जानेछौँ जति नडाको प्रवचनमा। मत्तीको पुस्तक 24:5, झुटा क्रिस्टहरूको आगमन। प्रभु येशू क्रिस्ट स्वयंले भन्नुभयो, "There are false Christ who will come." Okay, 24:5, Matthew 24:5मा यसो लेखेको छ, किनभने धेरैजना मेरो नाममा आएर म क्रिस्ट हुँ भन्नेछन् र धेरैलाई भ्रममा पार्नेछन्। ध्यान दिनुहोस् है, प्रभु येशू स्वयंले भन्नुभयो, अन्तको दिनमा, अन्तको समयमा धेरै झुटा अगुवाहरू चाहिँ येशूकै नाममा आउनेछन्। They claim to be the Christ, they claim to be coming from the Lord Jesus Christ. उनीहरू आफैले भन्नेछन्, म येशूकै नाममा हुँ, म येशूकै नाममा चङ्गाइ गर्छु, म येशूकै नाममा भूत धपाउँछु, म येशूकै नाममा चमत्कार देखाउँछु। तर यिनीहरूले चाहिँ फेरि के गर्छन्? सत्यको नक्कल गरेर धेरैलाई भुलाउने प्रयास गर्छन्, धेरैलाई भुलाउँछन्। सत्यको नक्कल गर्छ, हो मसँग सत्य छ भन्छ, अनि धेरैलाई भुल्याउँछन्। आज पनि ध्यान दिनुहोस् है, आज पनि झुटो भविष्यवाणी, झुटो अगमवाणी, चमत्कारको भ्रम, आत्मा केन्द्रित प्रचारले चाहिँ मानिसलाई भ्रममा पारेको देखिन्छ। ध्यान दिनुहोस्, अहिलेको झुटो अगमवाणीहरू, ए साँच्ची नै ला येशू नै आउनुभयो यत्तिकै बनाउने मान्छेहरू, चमत्कार देखाएर होइन नाना थरी गर्ने मान्छेहरू, आत्मिक केन्द्रित प्रचार, यो सबैले मान्छेलाई भ्रममा पारिरहेको छ। साँच्चै नै म त प्रभुबाटै आएको भने येशूकै नाममा गर्छन् सबै। तर प्रभुले भन्नुभयो, तिनीहरू चाहिँ झुटा क्रिस्टहरू हुन् है। पहिला झुटा क्रिस्टको आगमन हुन्छ, त्यो हुन जरुरी पनि छ फेरि। किन दिशा भन्दाखेरि प्रभु आफैले भन्नुभयो, यिनीहरू आउँछन्, धेरैलाई बहकाउँछन् होइन, अगमवाणीहरू बोल्छन्, चमत्कारहरू देखाउँछन्, बिमारीहरू निको पार्छन्, मरेकोलाई पनि जीवित बनाउँछन्, सबै गर्छन् यिनीहरूले, नगर्ने केही पनि छैन। अनि यही कुराले गर्दाखेरि विश्वासीहरू भ्रमित हुन्छ, किनभने उनीहरूलाई चाहिएको यही हो। अनि बाइबलले भन्छ विश्वासीहरू भ्रममा परे, भ्रम। दोस्रो नम्बरमा युद्ध, भूकम्प र अनिकाल, यसलाई ग्लोबल कायोस भन्छ, ग्लोबल केयोस। तपाईँ थाहा छ मत्तीको पुस्तक फेरि 24:6-8मा प्रभु आफैले भन्नुभयो, तपाईँहरूले पढ्नु भएको छ वचन, त्यही भएर म पढ्न चाहन्न यहाँ, जस्ट रिपिटेसन यसलाई म व्याख्या गर्न चाहन्छु। युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा के उठ्नेछ? राज्य उठ्नेछ। युक्रेनको विरुद्धमा रसिया उठ्नेछ, इजरायलको विरुद्धमा होइन इरान उठ्नेछ। धेरै छ त्यहाँनिर अहिले उठिरहेका छन्। अनिकाल र भूकम्पहरू हुनेछन्। अस्ति भर्खरै भूकम्प गए फेरि होइन 8 पोइन्ट कतिको। यी सबै प्रसव वेदनाको अथवा पीडाहरूको सुरुवात हुन्। ध्यान दिनुहोस् है, यो वचनलाई हामीले पढ्दै गर्दाखेरि के बुझ्नुपर्छ? एक नम्बरमा यी सबै प्राकृतिक विपत्तिहरू र सामाजिक अस्थिरताको अन्त्यको सङ्केत हुन्, अन्त्य होइन, सङ्केत मात्रै हो, सुरुवात मात्रै हो। येशूले भन्नुभयो कि यो अन्त्य होइन, तर सङ्कटकालको के हुन्? प्रारम्भ अथवा सुरुवात मात्रै हुन्। It just began. अन्त्य आयो, अन्त्य आयो भन्ने होइन। यो देख्दाखेरि चाहिँ हामीले सोच्नुपर्छ कि अब सुरु चाहिँ भयो है। विश्वासीहरूलाई डराउनु होइन, यहाँनिर सतर्क रहनुपर्ने समय हो भन्दै हुनुहुन्छ प्रभुले। When you heard this things, जब यो कुराहरू हुनेछ, जब त्यहाँनिर हल्ला हुनेछ, लडाइँ हुनेछ होइन, त्यो चाहिँ के हो? हामीले ओहो समय आएछ भनेर सतर्क हुनुपर्छ। अर्को प्रभुले महासङ्कटकालको विषयमा प्रभुले कुरा गर्नुभयो मत्तीको पुस्तक 24:21मा। उहाँले यस्तो भन्नुभयो कि किनभने त्यस समयमा यस्तो ठुलो महासङ्कट हुनेछ जस्तो संसारको आरम्भदेखि भनेको संसारको सुरुदेखि अहिलेसम्म कहिले भएको थिएन, न त फेरि हुनेछ। त्यही भएर यसलाई ग्रेट ट्रिबुलेसन भन्छ, महासङ्कटकाल, महासङ्कटकाल। प्रभु आफैले भन्नुभयो त्यो हुन्छ भनेर। त्यसै हामीले महासङ्कटकाल भनेर लिएको होइन, प्रभुले भन्नुभयो हेर, न त पहिला भएकै थियो सुरुमा, न त कहिले अब फेरि हुनेछ त्योदेखि बाहेक, त्यही नै अन्तिम हुनेछ। That is called great tribulation. त्यही कारणले गर्दाखेरि महासङ्कटकाल।
अब महासङ्कट भनेर चाहिँ पृथ्वीमा हुने सबैभन्दा कठोर र भयावह समय जनाउँछ। कोरोना भाइरसहरू केही पनि होइन, होइन, अहिलेको लडाइँ युद्धहरू केही पनि होइन। अब अस्ति युक्रेन र रसियामा लडाइँ पर्दाखेरि नेपालमा के हुन थाल्छ? आर्थिक सङ्कट कम हुन थाल्छ, आर्थिक सङ्कट बढ्न थाल्छ। अहिले झन् अमेरिकाहरू चाइनाहरू फाइट गर्यो भने नेपालमा त मान्छेहरू भोकले प्याकप्याक मर्न थाल्छ अहिले पछाडि। यो त सङ्कटकाल मात्रै हो, महासङ्कटकाल हुन बाँकी नै छ। यहाँ चाहिँ तपाईँको झुटो अगुवाहरू, विश्वव्यापी पीडा, अविश्वासीहरूको सतावट र आस्था परीक्षण हुनेछ। अनि यो चाहिँ फेरि महासङ्कटकाल चाहिँ फेरि दानिएल 9:26, जुन चाहिँ हामी यसको फाल्टै छ विषय, त्यसलाई हामी पढ्छौँ दानिएलको पुस्तकबाट। दानिएल 9:26 उल्लेखित सप्ताहको अन्तिम आधा पनि हो। ओके, दानिएलको हामी 70 हप्ता हेर्नेछौँ, जुन चाहिँ 69 हप्ता सकिएको छ र एक हप्ता बाँकी छ, र एक हप्ताको पनि यो चाहिँ के हो, आधी हप्ता मात्रै हुनेछ। त्यसलाई हामी हेर्नेछौँ। अब एक हप्ता भनेको के हो, 70 हप्ता भनेको के हो भनेर तपाईँ अहिले अल्मोडा नपर्नुहोस्, त्यसलाई हामी अध्ययन गर्नेछौँ। चौथो नम्बरमा प्रभु आफैले उहाँको आगमनको विषयमा कुरा गर्नुभयो। दोस्रो आगमन उहाँ आफैले भन्नुभयो मत्तीको पुस्तक 24:27 र 30, 27मा, जस्तो बिजुली चाहिँ पूर्वबाट चम्केर पश्चिममा देखिन्छ एकैचोटि, त्यसै गरी मानिसको पुत्रको आगमन हुनेछ। यहाँ प्रभु येशू क्रिस्टले आफ्नो आगमनको विषयमा कुरा गर्दै हुनुहुन्छ, त्यस्तै मेरो आगमन पनि हुनेछ। 30मा, त्यसबेला मानिसको पुत्र चिन्ह आकाशमा देखिन्छ अनि मानिसको पुत्र बादलहरूमा सामर्थ्य र महिमासित आउनुहुनेछ। अब यहाँनिर तपाईँहरू शिक्षा के छ भन्दाखेरि येशूको दोस्रो आगमन देखिने शक्तिशाली र गौरवशाली हुनेछ। यो कुनै गुप्त घटना होइन, सम्पूर्ण संसार, सारा संसारले देख्ने चाहिँ येशू प्रभु आउँदै गर्नुभएको उहाँको दोस्रो आगमन। र यस आगमनले चाहिँ न्याय, उद्धार र अधर्मीहरूको विनाश ल्याउनेछ। प्रभु आफ्नो स्वयंले उहाँको आगमनको विषयमा होइन हामीलाई शिक्षा दिनुभएको छ। हेर म आउँदैछु, मानिसको पुत्रको आगमन त्यस्तै हुनेछ। त्यही कारणले गर्दाखेरि प्रभु येशू क्रिस्टको आगमन, दोस्रो आगमन सारा संसारले देख्नेछ। जसरी पूर्वबाट चम्केर पश्चिमसम्म देखिन्छ नि बिजुली, सबैले देख्छ नि, सबैले देख्छ। र पाँचौँ नम्बरमा यहाँनिर तयारीको आह्वान गर्नुहुन्छ अनि प्रभु। त्यही भएर के छ यहाँनिर उहाँले भन्नुहुन्छ, सतर्क रहो किनभने तिमीहरूले नजान्ने घडीमा तिम्रो प्रभु आउनेछ। येशूले बारम्बार, तपाईँ थाहा छ, बारम्बार सतर्क रहो अथवा जागा रहो अथवा तयार रहो भन्नुभयो। भनेर चाहिँ जागा रहो, तयार रहो र के रहो, सतर्क रहो। यसको विषयमा यो शब्दको अर्थ म तपाईँलाई अहिले देखाउँछु ल, यसमा दृष्टान्त मैले हामी जान्छौँ किन यहाँ प्रभुले भन्नुभएको भनेर, त्यसको परिणाम पनि भइहाल्छ नहुनेको लागि। धार्मिक र बाहिरको अनुशासन मात्र होइन, आत्मिक रूपान्तरण र आत्मिक जागरण के छ, आवश्यक छ। त्यही भएर दृष्टान्तहरू छ प्रभुको, 10 कन्याहरूको, प्रतिभाको, भेडा र बोकाहरूको, ती हेर्नेछौँ हामी दृष्टान्तहरू, जहाँसम्म तपाईँले यो के भनेको बुझ्नुहुन्छ। सारांशमा हामीले यो जुन चाहिँ होइन जैतुन डाँडाको उपदेशबाट चाहिँ प्रभु येशू क्रिस्टले गर्नुभएको दोस्रो आगमन होइन, उहाँको त्यो अन्तको दिनको विषयहरूमा चाहिँ के के छ भन्दाखेरि उहाँले झुटा क्रिस्टहरू आउँछ भन्नुभयो। तपाईँहरूले होइन चमत्कार देख्ने बित्तिकै ए प्रभुबाट भनेर नकुदिहाल्नुहोस् होइन। झुटा क्रिस्टहरूले अहिले खतरा खतरा चमत्कार देखाउँछ, एकदम होसियार हुनुहोस्। यो चाहिँ धोका हो तपाईँलाई, यो भ्रम हो। ओके, यो धोका हुनेछ, भ्रम हुनेछ, अन्त्यमा थाहा हुनेछ होइन। युद्ध र विपत्ति, युद्ध र विपत्ति देख्ने बित्तिकै ए अन्त आयो अन्त आयो भन्ने प्रचार नगर्नुहोस्। ती सबै के हुन्? चिन्हहरू मात्रै हुन्। सुरुवातको चिन्ह, फेरि अन्तिमको चिन्ह पनि होइन। अब सुरु हुँदैछ है भन्ने। महासङ्कटकाल भनेको चाहिँ ग्रेट ट्रिबुलेसन, मत्ती 24:21 हामी हेऱ्यौँ, त्यहाँ दुःख हो, त्यो सतावट हो, त्यो पीडा हो, त्यो जतिको दर्दनाक मान्छेको जीवनमा कहिले पनि हुँदैन, त्यो आउँदैछ अब। र उहाँले दोस्रो आगमनको विषयमा कुरा गर्नुभयो 27देखि 30 पदमा। यो चाहिँ देखिने हुन्छ, महिमामय आगमन हुन्छ। र अन्तिममा उहाँले तयारी रहन हामीलाई आग्रह गर्नुभयो। के गर्नुभयो? आत्मिक सतर्कता जहिले पनि अनिवार्य छ भनेर हामीले जैतुनको डाँडाबाट को यो दोस्रो अन्तको दिनको विषयको शिक्षाहरू सिकेका छौँ। अब हामी दोस्रोमा जानेछौँ, 10 कन्याहरूको दृष्टान्त। अब यहाँनिर आउँछ, जो प्रभुले अन्तको दिनको विषयमा भन्दै हुनुहुन्थ्यो, चेलाहरूले बुझेन। नबुझेपछि प्रभुले फेरि दृष्टान्त प्रयोग गर्नुभयो, जुन चाहिँ कन्याहरूको दृष्टान्तलाई भर्जिन भन्छ, 10 virgins, the parables of the 10 virgins. Virgin भनेको कन्या, है। अब यहाँ हामी ध्यान दियौँ है, सबै कन्या नै हो, तर के छ यहाँ फरक छ। मत्तीको पुस्तक 25:1-13 तपाईँहरूले पढेर आउनुभयो मलाई आशा छ। ओके, अब हेर्नुहोस्, यो दृष्टान्तमा येशूले दोस्रो आगमनप्रति सतर्कता, आत्मिक तयारीको स्पष्ट सन्देश हो, स्पष्ट सन्देश। तर यहाँ चाहिँ एउटा विवाहको सन्दर्भ लिएको छ, जुन चाहिँ यहुदी परम्पराको संस्कृतिमा के छ, एकदमै आधारित छ, जुन चाहिँ यहुदी संस्कृतिको आधारितमा लिएको कुराहरू छ। अब ध्यान दिनुहोस्, यसको हामी थोरै अर्थहरू बुझ्नेछौँ। 10 कन्याहरूको दृष्टान्त पद 1 के भन्छ? पद 1 भन्छ, त्यस बेला स्वर्गको राज्य 10 कन्याहरू जस्तै हुनेछ। यहाँ स्वर्गको राज्यको विषयमा के गरेको छ? तुलना गरेको छ है, होइन? अब हुन त अब यो परमेश्वरको राज्य अथवा स्वर्गको राज्यको विषय फेरि अर्को विषय हो, जुन चाहिँ मेरो लगभग 35 एपिसोड भनेको चाहिँ 35वटा क्लासहरू छ। तपाईँले युट्युबमा गएर हेर्नु भने पाउनुहुन्छ। अब यो मेरो क्लास त 16वटा मात्रै हुनेछ। 16 भनेको 16 दुनी कति होइन, 32 भनेको यसको डबल क्लासेसहरू त्यति लामो छ स्वर्गको राज्यको विषय, होइन? प्रभुले स्वर्गको राज्य चाहिँ एउटा रायोको दाना जस्तो हो, स्वर्गको राज्य चाहिँ होइन यो जस्तो हो, धेरै कुराहरू भन्नुभएको छ। तर यहाँनिर 10 कन्याहरू जस्तै हुनेछ। के गर्यो? जसले आफ्नो दियो लिएर दुलहालाई भेट्न गएका थिए। कसलाई भेट्न गएका थिए? दुलहालाई। तर हामीले के यहाँ सिम्बलहरू बुझौँ, किन भन्दाखेरि प्याराबल्स अथवा दृष्टान्तमा हामीले सिम्बलहरूलाई बुझ्नुपर्ने हुन्छ। के छ भन्दाखेरि 10 कन्याहरू भनेको चाहिँ विश्वास गर्ने मानिसहरू हुन्। ओके, र सबैजना 10जनाले नै के गरे? सबैजनाले बाहिर प्रतीक्षा गरिरहेको थिए। 10जना थिए प्रभुको प्रतीक्षा गर्ने चाहिँ। र दुलहा भनेको स्वयं प्रभु येशू क्रिस्टलाई जनाइएको छ। 10 कन्याहरू विश्वास गर्नेहरू, दुलहा येशू प्रभु क्रिस्ट हुनुहुन्छ। दियो अथवा ल्याम्पले चाहिँ तपाईँको जीवनको बाहिरी गवाही, तपाईँको आराधनाको भक्तिलाई देखाउँछ। र ओइल तेलले चाहिँ आत्माको तयारी, पवित्र आत्मा, विश्वास, सतर्कतालाई जनाउँछ। र दुलहाको आगमन चाहिँ येशू क्रिस्टको दोस्रो आगमन, जुन चाहिँ अनएक्सपेक्टेड भनेको अचानक हुने जनाउँछ। अब के छ त यो 10 कन्यामा भन्दाखेरि अब हामी शिक्षा हेरौँ। 1 नम्बरमा दुलहा आउन ढिलो भयो। जब दुलहा आउन ढिलो भयो सबै सुत्न थाले। कतिपय चाहिँ तपाईँले पद 5 हेर्नुभयो भने जब दुलहा आउन ढिलो भयो तिनीहरू सबै सुते। सबै सुत्ने 10जना सुते, तर यहाँनिर फरक छ, सुत्नुमा पनि फरक छ है। ध्यान दिनुहोस्, येशूको आगमन हाम्रो दृष्टिमा ढिलो हुन सक्छ। अरे पावलको समयदेखि नयाँ नियमदेखि नै आगमन, दोस्रो आगमन आउँछ, दोस्रो आगमन आउँछ भन्छ, तर खोइ अहिलेसम्म आएको छैन भनेर हामीलाई अचम्म लाग्न सक्छ। कति ढिलो, हाम्रो यो के भन्छ दृष्टिमा ढिलो हुन सक्छ। तर तपाईँलाई थाहा छ यस्तै हुन्छ भनेर प्रभुले भन्नुभएको छ अगाडि नै। तिमीहरू सोध्नेछौ ढिलो हुन्छ, त्यही भएर तिमी सुतिजानेछौ। अनि के गरे यहाँ? सबै कन्याहरू सुते, बुद्धिमान पनि सुते, मूर्ख पनि सुते, दुइटै सुते। तर सबैले सुत्दा परिणाम फरक भयो। परिणाम के भयो? फरक भयो। के भयो त? तब थाहा छ जीवनको थकान, हाम्रो जीवनको थकान, दुनियाँमा व्यस्तता, यो संसारको व्यस्तता, आत्मिक सुस्तता आउन सक्छ है। भनेको चाहिँ आत्मिक हामी तल झर्दै जान सक्छौँ। जुन जोस हाम्रो प्रभुमा पहिला थियो त्यो नहुन सक्छ। विश्वास पनि घट्दै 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 जान सक्छ। यो चाहिँ सुत्नु भनेको। यिनीहरू पनि बिस्तारै हराउँदै गए, सुक्दै गए, सुत्दै गए र तयारी भएकोमा फरक पर्छ। अब यसको हामी अर्थ बुझिहाल्छौँ के हो भनेर। खट्टसँग हेर्नुहोस्, अब सुते, 10जना सुते, तर तेल भएको र नभएको बिचमा चाहिँ भिन्नता छ। दोस्रो नम्बरमा त्यो चाहिँ 3 र 4 पदले भन्छ, मूर्ख कन्याहरूले तेल नलिएर दियो मात्रै लिए, तर बुद्धिमानहरूले भने साथमा तेल पनि लिए। सबैसँग दियो थियो, तर केवल 5जनासँग मात्रै तेल थियो, अथवा आधीसँग मात्रै के थियो? तेल थियो। दियो चाहिँ सबैजनासँग थियो। के छ यहाँ भन्दाखेरि बाहिर जीवन, सेवाकाई, धार्मिक गतिविधि मात्र काफी छैन। त्यो चाहिँ सबैले गर्छन्। चर्च सबै आउँछन्, सबैले प्रभुको आगमनको प्रतीक्षा गरिरहेका छन्, सबैले प्रार्थना गर्छन्, सबैले आराधना गर्छन्, सबैले हुने कुराहरू त गर्छन्, तर बाहिर देखाउनलाई हो कि भित्रबाट हो, त्यसमा चाहिँ फरक पर्छ क्या। फेरि त्यो छुट्टिहाल्छ। अहिले अब म चर्चमा आउँदाखेरि चाहिँ मलाई देखाउनको लागि ठुलो स्वरमा प्रार्थना गरेर देखाउनलाई हो कि वा भित्र प्रभुसँगको सम्बन्धमा हो? सेवकाईहरू पनि देखाउनलाई हो कि होइन भित्र हृदयबाट हो, त्यो थाहा भइहाल्छ। अहिलेको धेरै सेवकाईहरू त पुरा देखावटी सेवकाई छ, मान्छेले देखुन् भन्दै होइन, मान्छेले देखुन् भन्दै। हुन त अब यो त्यति साह्रो गलत त होइन, तर अति पनि गर्नु हुँदैन है। आराधना गरिरहेको छ, सेल्फी खिचेर यस्तो मुख बङ्गाएर चाहिँ हालिरहेको हुन्छ होइन फेसबुकतिर, त्यो चाहिँ अलिक अति नै भयो। अलिक ठिक्क त गर्नु नि, यसो सेवकाईको फोटोहरू लाउँदा ठिकै छ, तर हेर म यहाँ कति धेरै आराधना गर्छु भनेर पुरा अहिले मान्छेले सेल्फी खिच्दै हाल्न थालेको छ। अब अहिले त सबै देखावटी छ, देखेन भने त अब उनीहरूलाई त्यो केही कामै लाग्दैन, सबैले देख्नै पर्यो। तर तेल बिना, के बिना? तेल बिना भित्र आत्मिकीपन छैन। जस्तै फारिसीले के गरे? दिनमा प्रार्थना गरे, उपवास बसे, दशांश दिए, तर तेल बिनाको। प्रभुले एक्सेप्ट गर्नु भएन त। तपाईँले सोच्नुहुन्छ होला सेवकाईमा मैले यो गरेँ, त्यो गरेँ, धर्मशास्त्र पढेँ, बाइबल पढेँ, यो गरेँ। फारिसीहरू चाहिँ शिक्षक थिए, व्यवस्थाको शिक्षक, तर उनीहरू तेल बिना थियो क्या। तेल भनेको पवित्र आत्माको शक्ति बिना, प्रभु येशू क्रिस्टको उपस्थिति बिना बाहिर देखाउनलाई गरे। त्यही भएर प्रभुले ए तिमीहरू त त्यो चियानमा पोतेको चिहान जस्तै हो, बाहिर चाहिँ टिलिक्क टल्किन्छ रङ लगाएर, भित्र भनेको कुहिएको हड्डीहरू। भित्र प्रभुले हेर्नुहुन्छ, बाहिर कस्तो छ के छ म जान्दिनँ, बाहिर त सबैले राम्रै देखाउन चाहन्छन्, सबै गरी म राम्रै हो भन्छन्, भित्र कस्तो छ, हृदय कस्तो छ, सफा छ, कुन इन्टेन्सन छ क्या। सेवकाईमा पनि इन्टेन्सन हुन्छ क्या, सेवकाईमा पनि होइन। त्यही कारणले गर्दाखेरि त्यो त छुट्टिहाल्छ। अहिले अब चर्चमा पदको लागि लापा खेल्नेहरू होइन, भित्र हृदय खराब भएकोहरू थाहा पाइहाल्छ के हो भनेर पछि गएर। त्यही कारणले गर्दाखेरि तेल हुनु र तेल नहुनु फरक छ। प्रश्न तपाईँहरूलाई म गर्न चाहन्छु, तपाईँको आत्मिक जीवनमा तेल कति छ? कि तपाईँ दियो मात्रै बोकेर हिँडिरहनु भएको त छैन? म थाहा छैन, आफूले आफूलाई सोध्नुहोस्। कतै तपाईँले सेवाकाईको होइन सिलसिलामा तेल त बिर्सिनु भएन? होइन, गर्नु त सबैले गरेको, दसजनाले गरेको हो, तर तेल चाहिँ पाँचजनासँग मात्रै थियो क्या। त्यही कारणले गर्दाखेरि बी केयरफुल। तेस्रो नम्बरमा ढोका बन्द भयो, ढिलो भएकाले छुट्यो। अब 10:12 भन्छ, दुलहा आइपुग्दा, यहाँनिर दुलहा आइपुग्दा तयार भएकोहरू उहाँसँग भोजनमा पसे। भोजनमा के गरे? पसे र ढोका बन्द भयो। पछि बाँकी कन्याहरू पनि आए, तर उहाँले उत्तर दिनुभयो, म तिमीहरूलाई चिन्दिनँ। I don't know who you are. Matthew 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तिनीहरूले भन्नेछ त्यो दिनमा, प्रभु मैले तपाईँको नाउँमा भूत धपाइनँ, तपाईँको नाउँमा मैले चिन्ह र चमत्कार गरिनँ, तपाईँको नाउँमा मैले अगमवाणी बोलिनँ। ठ्याक्कै यही हो। कसैले पढ्नुहोस् त मत्तीको पुस्तक 7:21, त्यहाँ तपाईँले स्पष्ट भइहाल्नुहुन्छ प्रभुले भन्नु खोज्नुभएको के हो यहाँनिर भनेर।
7को भन्नु है सर।
21। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन।
आमेन। पढ्दै जानुहोस् अझै।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन र आश्चर्य कर्म गर्नेहरू हो, मबाट दूर हो।
दूर हौ। थाहा छैन अहिले कति विश्वासीहरू खालि आश्चर्य कर्मको पछाडि, अगमबाणीको पछाडि मात्रै कुदै कुदैछ। तर यही गर्नेहरूलाई त प्रभुले पछि चिन्दिनँ भन्नुभएको छ। अब पछि लाग्नेहरूलाई कोही थाहा छैन मलाई। यही प्रभुले म चिन्दिनँ तिमीहरू को हो, I don't know you are, को हो तिमीहरू, चिन्दिनँ म भनेर भन्नु यहाँ होइन। सबै थाहा छ, सबैले अवसर त पाएको हो, 10जनाले पाएको हो, तर सबै तयार चाहिँ थिएन क्या। तर ढोका एकपल्ट बन्द भएपछि पुनः फेरि प्रवेश गर्ने मौका छैन।
पछुतो ढिलो जीवनले अनन्त छुट ल्याउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि ढिलो नगर्नुहोस्, अहिले पनि सत्यतालाई बुझेर प्रभुको शिक्षामा फर्किनुहोस्, प्रभुले भन्नुभयो। र यसको अन्तिम बिन्दु चाहिँ 13मा के छ भन्दाखेरि सतर्क रहो। त्यसै कारणले के गर, अब सतर्क रहो, किनभने तिमीहरू न त्यो दिन जान्दछौ न त्यो घडी जान्दछौ। यहाँ येशूले स्पष्ट रूपमा चेतावनी दिनुभयो कि सतर्क रहो, तयार रहो। प्रभुको आगमन निश्चित छ, तर कहिले हो भन्न चाहिँ सकिँदैन। निश्चित छ, it's a certain, but we can say when. त्यही भएर सुत्दाखेरि पनि तेल छ कि छैन भनेर मात्रै सुत्नुहोस्। फेरि तेल बिना सुत्यो भने फेरि ढोका बन्द हुन्छ। र योबाट हामीले पाउनुपर्ने मुख्य शिक्षा के भन्दाखेरि 10 कन्याहरू चाहिँ मत्तीको पुस्तक 25देखि 1मा हामीले हेऱ्यौँ, प्रतीक्षा गर्नेहरू सबैजना समान देखिन्छन्, उस्ता उस्तै देखिन्छ नि। अहिले चाहिँ साँचो विश्वासी झुटो विश्वासी अहिले छुट्टिँदैन। जस्तै गहुँ र सामाको दृष्टान्त प्रभुले भन्नुभयो होइन, सँगसँगै बढ्छन् अहिले, किनभने छुट्टिँदै छुट्टिँदैन, उस्ता उस्तै देखिन्छ। को झुटो को साँचो, सबैले मै साँचो तै झुटो भन्छ, को थाहा हुँदैन हामीलाई, सँगसँगै बढ्ने हो अहिले चाहिँ। तर तेलको अभावले पछि बुझाउँछ, तेलको अभावले, त्यही पनि सुतेर उठेपछि बुझाउँछ है। अनि त्यस पछाडि पछुतो काम लाग्दैन। तपाईँ थाहा छ, एक दिन तपाईँले पछुताएको नि काम लाग्दैन त, तर अहिले पछुताउनु भने चाहिँ काम लाग्छ फेरि। तर दिन आउँछ जब तपाईँको पछुतो पनि काम लाग्दैन। जति पछुताए पनि, जति पश्चाताप गरे पनि, जति रुए पनि, जति कराए पनि त्यो कामै लाग्दैन। किन भन्दाखेरि त्यहाँ अनुग्रहको समय सकेको हुन्छ। अनि this is the time of grace. अहिले नै अनुग्रहको समय, तपाईँको पछुतो काम लाग्दैन अहिले नै हो। त्यही भएर प्रभुले पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर भने किन बारम्बार भन्नुभएको चाहिँ पछुतो अहिले चाहिँ म स्वीकार गर्छु है, तर समय आउँछ जब त्यो पछुतो काम लाग्दैन। ढोका बन्द हुन आँटेको छ। त्यो भएर नुहाको जल प्रलयको विषय नै प्रभुले त्यो कुरा गर्नुहुन्छ। नुहाको ढोका बन्द भयो, मान्छेहरू पछुताए तर छिर्न पाएनन्। त्यही भएर उहाँले अहिले नुहाको दृष्टान्त पनि दिनुभएको छ है। अन्तिममा के भन्दा सतर्कता, जहिले पनि बी केयरफुल, हरेक घडी तयारी रहनुहोस्, आत्मासँग हिँड्नुहोस्, प्रभुसँग हिँड्नुहोस्, सङ्गति गर्नुहोस्। ब्याकस्लाइड हुने सम्भावना धेरै छन्, जीवनको सङ्घर्षहरू होइन, डिस्करेजमेन्ट, निरुत्साहहरू हुन्छ जीवनमा, हरेक किसिमको तपाईँलाई स्ट्रगलहरू हुन्छ, सतावटहरू हुन्छ, च्यालेन्जेसहरू हुन्छ तपाईँलाई। त्यतिखेर ए म प्रभु छोड्छु भनेर ब्याकस्लाइड धेरै सम्भावना। त्यही भएर सतर्क हो भनेको त्यो हो क्या, कसैले तपाईँलाई ब्याकस्लाइड नबनाओस् क्या, प्रभुबाट अलग नगरोस्। त्यो भएर पावल सतर्क भएर भने मलाई कसले प्रभुको प्रेमबाट अलग गर्न सक्छ? के खेदोले, के निन्दाले, होइन, कुनै पनि संसारको थोकले मलाई प्रभुबाट अलग गर्न सक्दैन भनेर सतर्क तपाईँ रहनुपर्ने हुन्छ। तपाईँहरू आजै तयार रहनुहोस्। एक नम्बरमा भविष्य गर्ने योजना तपाईँलाई ढोका बाहिर राख्न सक्छ, ध्यान दिनुहोस्। पवित्र आत्मासँग दैनिक सङ्गति राख्नुहोस्। तेल भनेको दैनिक भरोसाको प्रतीक हो, धार्मिकता होइन। वास्तविक आत्मिक जीवन जिउनुहोस्, बाहिर देखाउने धार्मिकता होइन। त्यो भएर प्रभुले भन्नुभयो, हे अन्य त्यस्तो के गरेर बरबराएको, मान्छेले मेरो प्रार्थना सुनुन् भनेर ढोका थुनेर भित्र पितासँग प्रार्थना गर भनेर प्रभुले भन्नुभयो होइन। यो चाहिँ शिक्षा है, अलिकति फरक छ प्रभुको शिक्षा र अरूको शिक्षामा। त्यही भएर बी केयरफुल। अप्रत्याशित आगमनको लागि तपाईँहरू निरन्तर जागा रहनुहोस्। अब ग नम्बरमा येशूको व्यक्तिगत प्रतिज्ञा, यूहन्नाको पुस्तक 14:3 प्रभु आफैले स्वयं भन्नुभयो। तपाईँ थाहा छ यो वचन येशू क्रिस्ट क्रुसमा जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई दिनुभएको प्रतिज्ञा हो। चेलाहरू डराएका थिए, असमझमा थिए, तर येशूले भन्नुभयो तिम्रो शान्ति रहो। पद 1 भन्छ तिमीहरूको मन नआत्तियोस् अथवा व्याकुल नहोस्, हेर तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, मलाई पनि विश्वास गर। अनि उहाँले भन्नुभयो मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् र म तिमीहरूको लागि ठाउँ तयार पार्न गइरहेको छु, र म ठाउँ तयार पारिसकेपछि फेरि आउँछु र तिमीहरूलाई म कहाँ लानेछु। प्रभुले स्पष्ट रूपमा यहाँनिर स्वर्गको विषयमा कुरा गर्दै हुनुहुन्छ, स्वर्गको राज्यको विषयमा, जहाँ चाहिँ प्रभुले हाम्रो लागि ठाउँ तयार पार्न जाने कुरा गर्दै हुनुहुन्छ। हामीलाई उत्साह दिनुहुन्छ प्रभुले, तिमीहरूको हृदय व्याकुल नबनाऊ, नआत्तिऊ र नआत्तिऊ, हृदय व्याकुल नहोस् भनेको चाहिँ के भन्दाखेरि हाम्रो जीवनमा निराशा हुन्छ, डर हुन्छ, भविष्यप्रतिको अनिश्चितता हुन्छ, के हुने हो कसो हुने हुन्छ थाहा छ प्रभुले, सबै कुरोमा जान्नुहुन्छ, बुझ्नुहुन्छ, चिन्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभयो परमेश्वरमा विश्वास गर, ममा पनि विश्वास गर। सङ्कटको बिचमा शान्तिको स्रोत चाहिँ हाम्रो विश्वास हो है प्रियहरू। जब सङ्कट हुन्छ त्यो बिचमा तपाईँलाई शान्ति चाहिएको छ भने तपाईँको विश्वासले फरक पार्छ। र स्वर्गीय ठाउँको प्रतिज्ञा उहाँले गर्नुभयो। दोस्रो नम्बरमा पद 2 भन्छ, मेरो पिताको घरमा धेरै ठाउँ छन्, म तिमीहरूको लागि ठाउँ तयार गर्न चाहन्छु। पिताको घर भनेको स्वर्गीय हो, हेभेन। येशू आफै हाम्रो लागि ठाउँ तयार गर्न जानुभएको छ। योभन्दा होइन निश्चित कुरो हाम्रो लागि के छ र? प्रभु स्वयंको प्रतिज्ञा हो यो। अनि प्रतिज्ञालाई जहिले पनि हामी विश्वास गर्नुपर्छ, होइन भने 10जना होइन के भन्छ त्यो मानिसहरू जस्तै हामी मर्नुपर्ने हुन्छ मरुभूमिमा, जसले चाहिँ विश्वास गरेन कनान देश दिन्छ भन्दाखेरि। गुप्तचरहरू। स्वर्ग आकस्मिक वा अमूर्त कल्पना होइन। कतिजनालाई स्वर्ग त कल्पना होइन, त्यो यो तयार पारिएको वास्तविक गन्तव्य हो। प्रभुले तयार पार्दै हुनुहुन्छ। र उहाँले दोस्रो आगमनको प्रतिज्ञा आफैले गर्नुभयो। फेरि भन्नुभयो म फेरि आउँछु भनेको चाहिँ दोस्रो आगमन हो क्या। उहाँ आफैले भन्नुभयो, हेर म फेरि आउनेछु, I am coming, र म तिमीहरूलाई के गर्नेछु, लैजानेछु। I will take two things, I will come and I will take. म आउनेछु, तिमीहरूलाई लैजानेछु। र येशूको दोस्रो आगमन केवल दण्ड र न्यायको विषय मात्र होइन, तर यो हाम्रो लागि उद्धार पनि हो, हाम्रो लागि यो मिलन हो प्रभुसँग, र हाम्रो लागि यो प्रतिज्ञा हो। यो आगमन व्यक्तिगत हुनेछ। फेरि आउँछु भन्नुभएको छ प्रभुले, र तिमीहरूलाई लैजानेछु। यसले चाहिँ हामीलाई निश्चित आशा जन्माउँछ, येशू हामीलाई लिन आउनुहुनेछ। That's why we are still waiting. व्यवहारिक चाहिँ के छ भन्दाखेरि एक नम्बरमा डर होइन प्रियहरू, विश्वासमा बाँचौँ। येशूलाई विश्वास गर्नु जीवनको असल सुरक्षा हो। त्योभन्दा ठुलो सुरक्षा केही पनि छैन। जिन्दगीमा सबैभन्दा ठुलो सुरक्षा चाहिँ येशूमा विश्वास गर्नु हो। येशूमा विश्वास गर्नुहोस्, 100% सेफ। स्वर्गको आशा जिउँदो राखौँ। संसार स्थायी हो अस्थायी हो भने हामी बुझौँ, संसार पर्मानेन्ट होइन, अस्थायी हो। स्वर्ग नै हाम्रो गन्तव्य हो। त्यही कारणले गर्दाखेरि येशूको आगमनको प्रतीक्षा उत्साहपूर्वक गरौँ क्या। ओहो प्रभु आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर खुसी भएर, एकदमै उत्साहित भएर क्या। विदेशबाट तपाईँको श्रीमान आउँदाखेरि कतिको उत्साहित बन्नुहुन्छ, ओहो आउँदै हुनुहुन्छ। डरले कामले बस्ने होइन क्या, ला आउँदै हुनुहुन्छ भने तपाईँ डरले बस्नुहुन्छ हुन्न नि। त्यही भएर डरले होइन, उत्साहित भएर रहनुहोस्, अब प्रभु आउँदै हुनुहुन्छ भनेर प्रेमले प्रतीक्षा गरौँ होइन। जब हाम्रो फ्यामिलीहरू कहीँबाट आउँछ हामी प्रेमले प्रतीक्षा गर्छौँ नि त, डरले कामले त बस्दैनौँ। तर धेरैजनाले फेरि डरले कामले बस्ने बनाएको छ क्या। डरले कामले बसेन, प्रेमले हामी प्रभुलाई पर्ख्यौँ, उत्साहित बनाउँ, ओहो प्रभु आउँदै हुनुहुन्छ। यो अब अर्को आयो, मैले तपाईँलाई भने कि नोआको र लोतको यहाँ दिनहरूको विषयमा उहाँले उदाहरण दिनुभयो। किन भन्दाखेरि येशू प्रभुले अन्तको समयमा अचानकता र मानिसहरूको व्यवस्था हुन्छ भनेर चाहिँ यो आत्मिक निन्द्राको अवस्था र स्पष्ट रूपमा नोआ र लोतको दिनहरूको उदाहरणलाई दिएर सिकाउनु भयो। यी उदाहरणले के चेतावनी दिन्छन् भन्दाखेरि येशूको आगमन पनि अप्रत्याशित, छिटो र निर्णायक हुन्छ, अचानक हुन्छ भन्नु खोजिया हो। र यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि प्रभुले सिकाउनु खोज्नु भएको चाहिँ पहिलो नम्बरमा लुकाको पुस्तक 17:26-27 तपाईँले पढ्नुहोला र लुकाको पुस्तक 17:28-30। अहिले हामी स्क्रिनमा पढौँ, पहिला वचन पढौँ। जसरी नोआको दिनहरूमा भएको थियो त्यसरी नै मानिसको पुत्रको दिनमा हुनेछ। ध्यान दिनुहोस्, नोआको दिनमा के भएको थियो तपाईँलाई मैले भन्नु पर्दैन, थाहा छ। के गरेको थिए? मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहरी गर्दै थिए र जल प्रलय आएर तिनीहरू सबैलाई नाश गर्यो। अर्को लोतको दिनमा के भयो फेरि? पुरानो नियममा दुईटा डिस्ट्रक्सन भन्छ, दुईटा अन्त्य खतरा तरिकाले भयो, एउटा चाहिँ लोतको र अर्को चाहिँ नोआको। फेरि प्रभुले लोतको विषयमा भन्नुहुन्छ, लोतको दिनहरूमा पनि त्यस्तै, लोतको दिनहरूमा पनि मानिसहरू के गर्दै थिए? खाँदै थिए, पिउँदै थिए, किन्दै थिए, बेच्दै थिए, रोप्दै थिए, बनाउँदै थिए, आफ्नै कुरामा व्यस्त थिए भन्छ क्या यो चाहिँ हो। तर लोत सदमबाट निस्केपछि आकाशबाट आगो र गन्धक झर्यो र सबै नाश भए। अनि प्रभुले भन्नुभयो मानिसको पुत्रको पकड पनि त्यस्तै हुनेछ। तपाईँले कल्पना गर्नुहोस् के भएको थियो भनेर, कस्तो हुन्छ भनेर। अब नोआ र लोतको समयको विषय कल्पना गर्नुहोस्। सिक्नुपर्ने कुराहरू एक नम्बरमा सामान्य जीवनको निरन्तरता। तपाईँ थाहा छ नोआ र लोतको दिनहरूमा मानिसहरू सामान्य दैनिक जीवनको गतिविधिमा व्यस्त थिए, जस्तै खाँदै थिए, पिउँदै थिए, विवाह गर्दै थिए, किन्दै थिए, बेच्दै थिए, खेती गर्दै थिए, निर्माण गर्दै, आफ्नै कुरामा व्यस्त थिए। तर बाहिर रूपमा सबै सामान्य थियो, तर आत्मिक रूपमा पूर्ण अन्धकार थियो। कोही पनि आत्मिक रूपमा परमेश्वरलाई खोज्ने कोही थिएन, सबै आत्मिक रूपमा अन्ध थियो। दोस्रो नम्बरमा चेतावनीको उपेक्षा।
नोआले वर्षौंसम्म जहाज बनाउँदा चेतावनी दिएका थिए, तर मानिसहरू कसैले पनि गम्भीरतापूर्वक लिएन। लोतले परिवारलाई सदोम छोड्न भनेर भनिसकेका थिए, चेतावनी दिइसकेका थिए, तर आफ्नै श्रीमती पछाडि फर्केर नाश भए। चेतावनी त अहिले हामी सबैलाई दिइरहेका छौँ है, प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ। प्रभुले यत्रो लोत र नोआको पनि यहाँनिर उदाहरण दिइसक्नु भएको थियो। ठ्याक्कै मानिसहरू चाहिँ गम्भीर भएन। लोतले पनि आफ्नो श्रीमती भने, ल है यहाँनिर यो नष्ट हुँदैछ, प्रभुको यहाँनिर दण्ड आउँदैछ। बिचरा लोतको श्रीमती फेरि संसारमा थियो भनेपछि आत्मिक रूपमा ऊ तयार थिएन, संसारिक नै थियो क्या। त्यस्तै मानिसहरूले परमेश्वरको चेतावनीलाई हलुका रूपमा लिएका थिए, जसले चाहिँ उनीहरूलाई विनाश निम्ति आयो। के निम्ति आयो? विनाश निम्ति आयो। र 3 नम्बरमा अचानक निर्णय र अन्त्य। दुवै घटनामा विनाश अचानक आयो। तपाईँ थाहा छ, यो दुइटै घटनामा विनाश चाहिँ अचानक आयो क्या। नुहाको समयमा जलप्रलय आयो अचानक, लोतको समयमा आगो र गन्धक। यहाँनिर पानीले नष्ट भयो, यहाँनिर आगोले नष्ट भयो। दुईटा कुराले है, पानीले आगोले, पानीले आगोले। अब केले नष्ट हुन्छ? प्रभुले के नष्ट हुन्छ भन्नुभएको छ? अब तपाईँहरूलाई थाहा छ, सतर्क रहनुहोस्। लुका 17:30 प्रभुले भन्नुभयो, हेर मानिसको पुत्रको दिन पनि त्यस्तै हुनेछ। यहाँ चाहिँ येशूको आगमन एकैछिनमा पूर्व सूचना बिना नै हुनेछ। कसैले फेरि तेस्रो मौका पाउने छैन। पहिलो मौका, दोस्रो मौका, तेस्रो मौका, अब त्यो मौका कसैले पनि पाउने छैन। Warning is given, warning is given. जो वार्निङलाई सम्झेर आएको छ, सतर्क भएको छ, बाँच्छ, होइन बाँच्दैन। सुनामी आउनु भन्दा अगाडि वार्निङ दिन्छ, सबैजना लु यहाँबाट हट, सुनामी आउँछ, वार्निङ is given. अब गम्भीरपूर्वक हुनेहरूले त्यहाँबाट हटेर अर्को ठाउँमा जान्छ र बाँच्छ। अब गम्भीर नहुने त्यहीँ बस्नेहरू चाहिँ तिनीहरू मर्छ। त्यस्तै हो। त्यही भएर एक ठाउँमा तपाईँ सतर्क हुनुहोस्। जीवन सामान्य भए पनि आत्मिक रूपमा सचेत हुनुहोस्। होला तपाईँ खेतीपातीमा व्यस्त हुनुहुन्छ होला, होला तपाईँ आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ होला, होला तपाईँ किनबेचमा हरेक कुरामा व्यस्त हुनुहुन्छ होला, तर तपाईँको तेलको दियो छ कि छैन? दियो चाहिँ छ कि छैन? दियो त छ, तर तेल चाहिँ छ कि छैन त्यो चाहिँ हेर्नुहोस्। आत्मिक रूपमा तपाईँ कस्तो हुन्छ त्यो हेर्नुहोस्। तपाईँको आत्मा फेरि तपाईँको कसैले पनि जाँच्न सक्दैन, प्रभुले मात्रै जान्न सक्नुहुन्छ। म कति आत्मिक छु मलाई थाहा छैन, तपाईँलाई थाहा छैन, मलाई थाहा छ र प्रभुलाई थाहा छ भनौँ न। दोस्रो नम्बरमा विश्वासमा स्थिरता रहनुहोस्। संसारको प्रबलन वा आलस्यले तपाईँलाई ढिलो नगराओस् है। तेस्रो नम्बरमा चेतावनीलाई गम्भीरतापूर्वक लिनुहोस्। आज सुन्नुभएको सत्य भोलि काम नलाग्न सक्छ। भोलि त काम लाग्दैन त, ढोका बन्द भएपछि सत्यले के गर्नु? अहिले नै बचाउने तपाईँलाई। त्यही भएर this is the time. र यसरी हामीले प्रभु येशू स्वयंको शिक्षाहरू हामीले सकिसकेका छौँ। Jesus himself given the teaching regarding the eschatology. अब हामी पावलको शिक्षाहरू हेर्नेछौँ। पावलको शिक्षाहरू, teaching of Paul on the eschatology. तपाईँ थाहा छ, प्रेरित पावलले आफ्नो पत्रहरूमा अन्त्यको समयको विषयहरूमा गहिराइको साथ उल्लेख गर्नुभएका छ। र पावलको शिक्षाले चाहिँ एक नम्बरमा ऱ्याप्चर, दोस्रो नम्बरमा पुनरुत्थान र तेस्रो नम्बरमा महासङ्कटकालको पहिलो घट्ने घटनाहरू र आशामा बाँच्ने जीवनबारे विश्वासीहरूलाई शिक्षित बनाउँछन्। पावलले अन्त्यको सम्बन्धी शिक्षामा विशेष गरी निम्न विषयहरूमा केन्द्रित छ। के के छ हामी सरर हेरिहाल्नेछौँ। पहिलो नम्बरमा ऱ्याप्चर र पुनरुत्थान। पहिलो थेसलोनिकीको पुस्तक 4:16 र 17 हामी सबैले यहाँनिर स्क्रिनमा हेरौँ, यहीँ छ लेखेको। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। तिनवटा कुरा के के अरे? हुकुमको गर्जन एक, प्रधान स्वर्गदूतको आवाज दुई, र परमेश्वरको तुरहीको स्वर तीन। किन तिन? यहाँ 3 नम्बर एकदमै इम्पोर्टेन्ट छ भने त्यही भएर तपाईँलाई म अस्ति भनिरहेको छु, 3 number is very important. अब यसको अर्थ के हो भने मसँग समय छैन, अलिकति अगाडि बढौँ। यहाँ हेर्नुहोस्, अब क्रिस्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। पावलले भन्छ जो मरेका छन् नि अहिले उनीहरू चाहिँ बौरी उठ्नेछन् अथवा पुनरुत्थान हुनेछन् भनेर भन्दै हुनुहुन्छ। तर हामी बाँचिरहेका र छोडिएकाहरू जो चाहिँ हामी मरेकै छैनौँ, जो बाँचिरहेका छन्, यदि भयो भने है प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यहाँ आकाश भनेको स्वर्ग हो र यहुदी थियोलोजी अनुसार स्वर्ग चाहिँ तिनवटा छ, पहिलो, दोस्रो र तेस्रो। दोस्रो कोरिन्थीको 12 अध्यायमा सायद होला पावलले म तेस्रो स्वर्गसम्म उठाइलग्यो भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ स्वर्ग भनेको चाहिँ सायद दोस्रो अथवा तेस्रो जुनै पनि हुनसक्छ, दोस्रो स्वर्ग हुनसक्छ। ओके, आकाश भनेको पनि स्वर्ग नै भनेर बुझिन्छ है यहाँनिर। अब हामीले यो पद पढ्यौँ, यसको अर्थ के छ हामी बुझौँ। अब तपाईँ थाहा छ ऱ्याप्चर भन्नाले चाहिँ येशू क्रिस्टले आफ्नो विश्वासीहरूलाई अचानक हावामा उठाउनु, हामीलाई हावामा उठाउनुहुन्छ, सुइँ हामी उठ्छौँ माथि, होइन? हावामा तपाईँ उड्नु भएको छैन होला, तर हामी उठ्छौँ एक दिन, त्यो अब बिस्तारै आउँछ। यो घटना चाहिँ महासङ्कटकालभन्दा पहिले जुन चाहिँ म विश्वास गर्छु, बिचमा वा पछि हुन्छ भन्ने फरक विचार फरक छन्, तर मेरो विचार चाहिँ पहिले हुन्छ, महासङ्कटकालभन्दा पहिले हुन्छ यो ऱ्याप्चर। तर पावलले यसलाई आशाको स्रोत बनाउनु भएको छ। मरेका विश्वासीहरू पहिले उठ्नेछन्, ऱ्याप्चर भनिन्छ, र जीवितहरू रूपान्तरण भएर प्रभुसँग सधैँ रहनेछन्। शोकमा परेका थेसलोनिकी विश्वासीहरूलाई पावलले यस पद मार्फत अस्वस्थ बनाएका थिए र हामीले सायद त्यो पदहरू प्राय पढेका छौँ होला, तर मैले तपाईँहरूलाई जस्ट रिमाइन्ड गर्न चाहेको पावलको अन्त्यको दिनको शिक्षाहरू भनेको यही पदमा आधारित छ। र अर्को चाहिँ पावलले फेरि पुनरुत्थान र महिमा र नयाँ शरीरको विषयमा कुरा गर्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 15:51-52 पावलले भन्नुहुन्छ, फेरि हामी सबै सुत्ने छैनौँ, तर हामी सबै रूपान्तरण हुनेछौँ तुरहीको अन्तिम आवाजमा भन्नुहुन्छ पावलले। तुरही फुकिनेछ र मरेका मानिसहरू अविनाशी शरीरमा उठाइनेछन् अनि हामी रूपान्तरण हुनेछौँ। के छ भन्दाखेरि पापी र यो नश्वर शरीर चाहिँ अविनाशी महिमामय शरीरमा के हुनेछ? रूपान्तरण हुनेछ। मृत्यु पछिल्लो विजय हुनेछ, किनभने बाइबलले भन्छ 54 पदमा मृत्यु निलिएको छ, ए मृत्यु तेरो विजय कहाँ छ, ए मृत्यु तेरो खिल कहाँ छ भनेर पावलले हकार्नु भएको छ। र यो शिक्षा चाहिँ हामीलाई भविष्यको आशामा विश्वासको साथ बाँच्न के गर्छ? प्रेरित गर्छ। यसरी चाहिँ यहाँनिर हामीले महिमा र नयाँ शरीरको विषयमा अब आउने दिनहरूमा हामीले नयाँ शरीर पाउनेछौँ भनेर पावलले भन्नुहुन्छ। तपाईँको शरीर जस्तोसुकै होस् अहिले, तर तपाईँले नयाँ शरीर पाउनुहुनेछ। र पावलले फेरि यहाँनिर अर्को पद दोस्रो थेसलोनिकीको पुस्तक 2:3-8 मा मेन अफ ललेसनेस भन्छ है, मानिस पापको मानिस र सर्वनाशको छोरो। यहाँनिर चाहिँ अथवा यसलाई अव्यवस्था गर्ने मानिस प्रकट हुनेछ भनेर पावलले भन्नुहुन्छ। र प्रभु येशू स्वयंले त्यसलाई चाहिँ आफ्नो मुखको श्वासले के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। तपाईँले त्यो सम्पूर्ण पदहरू पढ्नुहोस्। तर शिक्षा के छ भन्दाखेरि पावलले चेतावनी दिनुहुन्छ कि येशूको आगमन अघि एउटा विद्रोही र एउटा शक्तिशाली झुटो अगुवा प्रकट हुनेछ, जसलाई चाहिँ हामी प्राय एन्टिक्राइस्ट भन्छौँ। यसलाई अर्को भाषामा नेपालीमा क्रिस्ट विरोधी भनेर पनि बुझिन्छ है यसलाई। यो कहाँनिर लेखेको छ? दोस्रो थेसलोनिकीको पुस्तक 2:3-8 पद तपाईँले ख्याल गर्नुहोस्। अहिले तपाईँले पद पनि ख्याल गर्ने हो, यसको गहन शिक्षामा हामी छिरेकै छैनौँ। म तपाईँलाई पद मात्रै इन्ट्रोड्युस गराउँदैछु क्या, बाइबलको पदहरू जहाँ तपाईँ फेमिलियर हुनु पर्यो। यो कहाँ छ? यहाँ छ। ऱ्याप्चर कहाँ छ त्यो बुझ्नु पर्यो। पहिलो थेसलोनिकीको पुस्तक 4:16-18। येशू स्वयं आफ्नो सामर्थ्यले त्यसलाई के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। र यो रहेको छ एन्टिक्राइस्टको विषयमा पावलको शिक्षा। र पावलको शिक्षालाई हामीले बुझ्नु पर्दाखेरि हामी डराउनु हुँदैन, तर यही घटनाको ज्ञानले हामीलाई सतर्क के गर्नुपर्छ? बनाउनु पर्छ। अब पावलको शिक्षालाई हामी सारांशमा हेरौँ, फेरि एकचोटि यसलाई समराइज गरौँ। पावलले, म तपाईँलाई भनिरहेको छु, अहिले तपाईँले बुझ्ने भनेको पद र यसको विषय के हो त्यो बुझ्नुहोस्, त्यसले भन्नु खोजेको के त्यो बुझ्नुहोस्। पछि फेरि तपाईँले बुझ्नु हुँदैन मैले पढाएको, भित्रभित्र हामी रहस्यमा जान्छौँ। ओके, कतिजना थाहा छ भने पनि अझै कण्ठ गर्नुहोस्, मलाई आयो भनेर नेग्लेक्ट नगर्नुहोस्, किनभने पछि जाँदाखेरि म तपाईँलाई सोद्धाखेरि तपाईँले भन्नुपर्छ फेरि। पावलको शिक्षामा जम्मा तीनटा पदहरू मैले उल्लेख गरेँ। एउटा पहिलो थेसलोनिकीको पुस्तक 4:16-17, जहाँ चाहिँ ऱ्याप्चरको विषयमा कुरा गरिएको छ, मरेकाहरू उठ्नेछन्, जीवितहरू रूपान्तरण हुनेछन्। यति बुझ्नुहोस्। दोस्रो नम्बरमा पहिलो कोरिन्थीको पुस्तक 15:51-58मा नयाँ शरीरको विषयमा पावलले कुरा गर्नुहुन्छ, जहाँ चाहिँ यो हाम्रो विनाशी शरीर चाहिँ अब अविनाशी शरीरमा उठ्नेछ, मृत्युमाथि यो विजय हुनेछ। र दोस्रो थेसलोनिकीको पुस्तक 2:3-8, जहाँ चाहिँ अव्यवस्था अथवा होइन पापको मानिस अथवा सर्वनाशको मानिस, जो चाहिँ येशूको आगमन अघि विद्रोह र विपक्षीको नाश हो, त्यो चाहिँ एन्टिक्राइस्ट अथवा क्रिस्ट विरोधी हुनेछ। यति तपाईँले बुझ्नुहोस् पावलको शिक्षाबाट, जस्ट this much. अब हामी पत्रुसकोमा छिरौँ र यसमा तपाईँले आशामा बाँच्नुहोस्। ओके, यसको केही व्यावहारिक शिक्षाहरू। ऱ्याप्चर र पुनरुत्थानको आशाले मृत्युको डरलाई हटाउँछ। शुद्ध जीवन जिउनुहोस्। नयाँ शरीर प्राप्त गर्न आजै आत्मिक रूपमा तयारी हुनुहोस्। चेतावनीलाई व्यवस्था नगर्नुहोस्। अव्यवस्थाको आत्मा आज सक्रिय छ। सतर्क र जागा रहनुहोस्। अब आयो पत्रुसका शिक्षाहरू। येशूको शिक्षा, पावलको शिक्षा र अब आयो पत्रुसको शिक्षा। तब थाहा छ प्रेरित पत्रुसले पनि अन्तको विषयमा लेख्नु भएको छ, स्पष्ट रूपमा लेख्नु भएको छ। उहाँले दोस्रो पत्रुस 3 अध्यायमा गहिरो चेतावनी र आशाको सन्देश दिनुभएको छ। हामी पढौँ त्यसलाई। उहाँले यहाँ उहाँले अथवा प्रभुको दिन, जुन चाहिँ हामीले पुरानो नियममा पढेका थियौँ नि, डे अफ the lord, प्रभुको दिन, प्रभुको दिन, यहाँ पत्रुसले अब त्यही कुरा गर्दै हुनुहुन्छ। प्रभुको दिन भनेको अन्तको दिन, जुन हामीले अघि पढिसकेका छौँ। प्रभुको दिनलाई संसारका लागि नाशको समय र विनाशको लागि नयाँ सुरुवात भनेर चित्रण गर्नुहुन्छ। पढौँ हामी दोस्रो पत्रुस 3:10। तर प्रभुको दिन चोर जस्तै गरी झट्टै आउनेछ, जुन दिनमा आकाश ठुलो आवाजसित विलीन हुनेछ, तत्त्वहरू आगोमा पग्लिनेछन् र पृथ्वी र त्यसमा भएको सबै थोकहरू भस्म हुनेछन्। पत्रुसले भन्नुहुँदैछ यहाँनिर। अब के छ त शिक्षा भन्दाखेरि, प्रभुको आगमन ढिलो होइन, परमेश्वरको धैर्य हो। दोस्रो पत्रुस 3:8-9। त्यही भएर पत्रुसले के भन्नुहुन्छ, प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष बराबर हुन्छ। ध्यान दिनुहोस् है, पत्रुसले फेरि त्यो ढिलो होइन भन्नुहुन्छ, उहाँले चाहिँ फेरि धैर्यता हो भन्नुहुन्छ परमेश्वरको। उहाँ आफैले भन्नुहुन्छ मानिसको लागि ओके 1000 वर्ष प्रभुको लागि एक दिन बराबर हो भन्नुहुन्छ। अनि उहाँ चाहिँ फेरि ढिलो हुनुहुन्न, तर सबैजनाले पश्चाताप गर्नु भन्ने इच्छा गर्नुहुन्छ। फेरि यो एक दिन 1000 वर्ष भनेको चाहिँ फेरि यो लिटरल होइन, यो चाहिँ एउटा कविता जस्तो हो क्या। फेरि प्रभुको दिन 1000 वर्ष हाम्रो लागि एक वर्ष उहाँको 1000, त्यो होइन, फेरि त्यो हुँदैन, किन प्रभुको लागि कुनै समय सीमित छैन। ओके, प्रभुको लागि कुनै समय सीमित छैन। तर यो चाहिँ एउटा यहाँनिर एउटा कविताको रूपमा भनिएको छ, जस्तै प्रभुको लागि कुनै समय सीमित छैन है भनेको। मानिसहरूले सोध्न सक्छन् कि येशूको आगमन किन ढिलो भयो भनेर, तर पत्रुसले स्पष्ट पार्नुहुन्छ परमेश्वरको ढिलोपनमा होइन, उहाँको धैर्यता हो। प्रभुले समय दिइरहनु भएको छ भन्ने कुरा हो। उहाँ अझै धेरैलाई उद्धारको अवसर दिन चाहनुहुन्छ, अझै धेरैजना बाँचेको प्रभु चाहनुहुन्छ। हामी अलिकति अगाडि बढौँ, अब सकिन लागेको छ, एउटा मात्रै छ यूहन्नाको, अनि हामी सक्छौँ। र शिक्षण बिन्दुहरू, प्रभुको दिन अचानक, अप्रत्याशित र निर्णायक हुनेछ। दोस्रो पत्रुस 3:10। प्रभुको दिन चोर जस्तै गरी झट्टै आउनेछ भनेको चाहिँ, चोर जस्तै भनेको चाहिँ कसैले थाहा पाउने छैनन् क्या, अप्रत्याशित समय र तरिकाले आउने क्या, समय र तरिकाले आउने, कुनै पनि थाहा नदिकन। जब संसारमा मानिसहरू सामान्य जीवनमा व्यस्त हुन्छन् त्यो बेला अचानक त्यो दिन आउँछ क्या, झट्टै, कुनै पनि मौका चाहिँ बाँकी रहने छैन। त्यसलाई चाहिँ हामी अचानक भनेर भन्छौँ। अब यो पनि हामी समराइज गरिहाल्यौँ, हामी अन्तिम हेर्नेछौँ। तपाईँले बुझ्नुपर्ने पत्रुसको शिक्षा चाहिँ के छ भन्दाखेरि एक नम्बरमा धैर्यको उद्देश्य, दोस्रो पत्रुस 3:9, जहाँ चाहिँ प्रभुले पश्चातापको मौका दिनुभएको छ, ढिलो होइन। प्रभुको दिन, the day of the Lord, दोस्रो पत्रुस 3:10, अप्रत्याशितको आगमन, कसैले थाहा पाउने छैन कसरी आउनेछ भनेर। सृष्टिको नाश, दोस्रो पत्रुस 3:10, आगोमा विलीन हुनेछ, भस्म हुनेछ। र नयाँ सृष्टि, दोस्रो पत्रुस 3:13, धार्मिकताको संसार हुनेछ। सो यो चाहिँ रहेको छ पत्रुसको शिक्षा अन्तको दिनको विषयमा। अब हामी अन्तिममा जानेछौँ प्रकाशको पुस्तक। धेरैजनाले प्रकाशको पुस्तकलाई I don't know why, तर पढ्न डराउँछन्, बुझ्दिनँ भन्छ, व्यवस्था गर्छ, खै थाहै पाइनँ भन्छन्। तर आउनुहोस्, हामी प्रकाशको पुस्तक के हो भनेर अलिकति हेरिहाल्नु पहिला, अनि म सक्नेछु। प्रकाशको पुस्तक एउटा अन्तिम पुस्तक हो बाइबलको, हामीलाई थाहा छ। र यो प्रेरित यूहन्नाले दिएको स्वर्गको के हो? दर्शन हो। यसले समय, अन्त्यको समयहरूको घटनाहरू, क्रिस्टको विजय, संसारको अन्त्य र नयाँ सृष्टिको सुरुवातलाई के गर्छ? चित्रण गर्छ। यहाँ मुख्य विषय के छ भन्दाखेरि येशू क्रिस्टको अनन्तता, सबै शत्रुहरूमाथि उहाँले विजय गर्नुहुन्छ र अनन्तको राज्य के गर्नुहुन्छ? स्थापना गर्नुहुन्छ। अब हामी वान बाई वान त्यो किताबलाई बुझ्नेछौँ। तब थाहा छ, म अध्याय 4देखि गएँ, किनभने अध्याय प्रकाशको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ भविष्यको कुरा होइन, त्यही समयको कुराहरू हो। यूहन्नाले त्यही समय भएको कुरा लेख्नुहुन्छ। तर 4 अध्यायदेखि चाहिँ 22 अध्यायसम्म चाहिँ अनि भविष्यमा आउने कुराहरू लेख्नुहुन्छ। तपाईँले प्रकाशको पुस्तक 4देखि 5 अध्यायमा पढ्नुभयो भने स्वर्गको दर्शनको विषयमा यूहन्नाले कुरा गर्नुहुन्छ। 4को 2ले भन्छ, स्वर्गमा एउटा सिंहासन थियो। 5को 6ले भन्छ, त्यहाँ थुमा उभिएको मैले देखेँ, जो चाहिँ मारिएको जस्तै थियो। परमेश्वरको सिंहासन स्वर्गको केन्द्रितता देखाउँछ है। थुमा चाहिँ येशू क्रिस्ट आफै हुनुहुन्छ, जो चाहिँ एउटा इतिहासको योजना अथवा त्यो एउटा स्क्रोल भन्छ क्या, त्यो किताब, त्यो ताम्रपत्र खोल्ने योग्यको हुनुहुन्छ उहाँ। त्यो स्क्रोल खोल्ने योग्य कोही थिएन, थुमाले मात्रै खोल्न सक्नुहुन्छ। त्यो भएर संसारको अन्त्य राजनीतिक शक्तिबाट होइन, येशू क्रिस्टको अधिकारबाट अगाडि बढ्छ। यूहन्नाले 4देखि 5 अध्यायसम्म स्वर्ग कस्तो छ भनेर स्वर्गको दर्शनको विषयमा कुरा गर्नुहुन्छ। र 6देखि 16मा तपाईँले हेर्नुभयो भने 6देखि 19, यो प्रकाशको पुस्तक 6 अध्यायदेखि 19 अध्याय चाहिँ डल्लै महासङ्कटकालको विषयमा हो, जुन चाहिँ प्रभु येशू क्रिस्ट अगाडि भन्नुभएको थियो, the great tribulation, 6देखि 19 पदहरू। र त्यसमा पनि 6देखि 16 अध्यायहरू चाहिँ फेरि तपाईँले कस्तो कस्तो पाउनुहुन्छ भन्दाखेरि सात मोहरहरू, सात तुरैहरू, सात कचौराहरू पाउनुहुन्छन्। अब यो तुरै, यो कचौरा, यो 7 7 7 7 किन छ होइन? सातवटा मण्डली अगाडि भर्खरै यूहन्नाले भन्यो, फेरि होइन सातवटा आत्माहरू जुन चाहिँ पवित्र आत्मा, फेरि सातवटै छ मोहरहरू, सातवटै तुरै छ, सातवटा कचौरा। यहाँ एउटा सिम्बल हो, यहाँ नम्बरको सिम्बलहरू छ यूहन्नाको पुस्तकमा, त्योहरू बुझ्नुपर्छ हामीले। अनि यसले चाहिँ केलाई जनाउँछ भन्दाखेरि परमेश्वरको क्रोधलाई जनाउँछ। तपाईँले पढ्दै गरी यो कचौरा भनेको के हो, यो मोहर भनेको के हो भनेर बुझ्नुहुन्न होला, तर त्यो सिम्बल युज गरेको त्यसले चाहिँ महासङ्कटकाललाई जनाउँछ, एउटा क्रोधलाई जनाउँछ। र प्रकाशको पुस्तक फेरि 13को 1देखि 18मा फेरि क्रिस्ट विरोधी र झुटो अगमवक्तालाई जनाउँछ र पशुको छापलाई जनाउँछ। प्रकाशको पुस्तक 13को 18मा त 666को विषयमा कुरा गरिएको छ। यूहन्नाले यहाँनिर भन्नुहुन्छ क्रिस्ट विरोधी आउनेछ, झुटो अगमवक्ता आउनेछ र पशुको छाप लगाइनेछ, 666, 13को 1देखि 18। अब शिक्षा के छ भन्दाखेरि सातवटा मोहरहरू, तुरैहरू, कचौराहरू चाहिँ क्रमिक रूपमा संसारमा परमेश्वरको न्यायको प्रकट गर्छन्। झुटो अगुवा, चमत्कारी धोका, नियन्त्रणपूर्व व्यवस्थाहरू चाहिँ विकसित हुनेछ। विश्वास गर्नेहरूलाई अत्याधिक सतावट हुनेछ भनेर तपाईँले बुझ्नु पर्यो है। सन्देश चाहिँ के छ भन्दाखेरि संसार एक दिन परमेश्वरको न्यायमा पर्दैछ, विश्वासीहरूले पीडा सहनुपर्छ, आशा छ। जस तपाईँले प्रकाशको पुस्तकको एउटा खण्डलाई मात्रै बुझ्नुहोस्, अध्याय 6देखि 19सम्म के रहेछ त? महासङ्कटकाल। अब अध्याय 19मा चाहिँ येशूको विजयको आगमन छ। जसै तपाईँ प्रकाशको पुस्तक 19मा अनि पढ्न थाल्नुहुन्छ, अनि तपाईँले त्यहाँनिर 11देखि 16मा पाउनुहुन्छ, सेतो घोडामा एकजना सवार थिए जो विश्वासयोग्य र सत्य कहलिन्थे, उहाँ राष्ट्रहरूलाई न्यायपूर्वक युद्ध गर्नुहुन्छ। यो चाहिँ के छ भन्दाखेरि येशू प्रभु चाहिँ दोस्रो पटक महिमा र शक्तिसहित फर्कनुहुनेछ। मत्तीको पुस्तकमा उहाँले भन्नुभएको कुरा यहाँ आएर पुरा हुँदैछ। यूहन्नाले यहाँनिर पुरा हुन्छ भनेर देखाइसक्नु भएको छ। पुरा भएको छैन, तर कसरी हुन्छ भने यहाँ देखाइसक्नु भएको छ यूहन्नाले। त्यो सबै कुरा टक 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 मिलेको छ क्या। अनि उहाँले क्रिस्ट विरोधी जुन चाहिँ पावलले भनेको कुरा, झुटो अगमवक्ताहरू जुन चाहिँ प्रभु येशू आफैले भन्नुभयो, हराएर शुद्धता ल्याउनु हुनेछ। यो चाहिँ तपाईँले 19 अध्यायमा यूहन्नाले भनेको कुरा पाउनुहुन्छ। अब सकिन आँट्यो है। 20 पदमा जब तपाईँ 20 अध्यायमा जानुहुन्छ नि, प्रकाश पुस्तक 20 अध्यायमा, अनि यूहन्नाले चाहिँ मिलेनियम किङडम अथवा 1000 वर्षको राज्यको विषयमा कुरा गर्नुहुन्छ, जसलाई चाहिँ हामी सहस्राब्दीको युग भन्छौँ अथवा राज्य भन्छौँ।
र प्रकाशको पुस्तक 20 देखि 2:6 मा तपाईँले पाउनुहुन्छ शैतान बाँधिनेछ कति वर्षको लागि? 1000 वर्षको लागि। र त्यही 1000 वर्ष चाहिँ क्रिस्टसँग विश्वासीहरूले शासन गर्नेछन्। त्यसलाई चाहिँ हामी सहस्राब्दीको युग अथवा मिलेनियम किङडम अथवा 1000 वर्षको राज्य भन्छौँ। क्रिस्ट पृथ्वीमा, यो चाहिँ पृथ्वीमा है 1000 वर्ष शासन गर्नुहुन्छ। शैतान पनि 1000 वर्ष बाँधिनेछ र विश्वमा शान्तिको शासन हुनेछ त्यो 1000 वर्ष, जुन चाहिँ प्रकाशको पुस्तक 20 मा तपाईँले पाउनुहुन्छ। र 5 नम्बरमा रहेको छ 21 देखि 22 पदमा चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीको विषयमा यूहन्नाले कुरा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हेर नयाँ आकाश र नयाँ पृथ्वी देखे भन्नुहुन्छ डाइरेक्ट होइन, नयाँ स्वर्ग र नयाँ पृथ्वी देखे, आँसु मृत्यु पीडा केही पनि हुने छैन। 23:3 परमेश्वर आफै मानिसहरूसँग बास गर्नुहुनेछ आफै। र त्यही कारणले गर्दाखेरि पुरानो सृष्टिको अन्त हुन्छ र पूर्ण रूपमा नयाँ संसार सुरु हुन्छ। स्वर्गीय यरूशलेम पृथ्वीमा आउँछ, परमेश्वर र मानिसबीच पूर्ण सङ्गति हुन्छ। यो चाहिँ के छ? यूहन्नाको शिक्षा छ। यसलाई हामी सरसमा हेरिहालौँ र अन्त गरौँ। अब तपाईँले यूहन्नाको विषयमा पढ्दै गर्दाखेरि यति बुझ्नुपर्छ, म यति चाहिँ चाहन्छु, फेरि पछि सोद्धाखेरि यति आउनु पर्यो, थाहा पाएन भन्नु मिल्दैन, पछि हामी धेरै भित्र भासमा छिर्छौँ। प्रकाशको पुस्तक 4 देखि 5 मा के छ भन्दाखेरि तपाईँहरू अलमल्ल नपर्नुहोस्। प्रकाशको पुस्तक 4 देखि 5 मा स्वर्गको दर्शन, यूहन्नाले देखेको स्वर्गको दर्शन सिंहासन र थुमा। प्रकाशको पुस्तक 6 देखि 19 अध्यायहरूमा के छन् भन्दाखेरि महासङ्कटकाल, पुरै महासङ्कटकाल छ, न्याय क्रिस्ट विरोधी महासङ्कटकाल छ। अनि प्रकाशको पुस्तक 19 अध्यायमा के छ भन्दाखेरि येशू क्रिस्टको दोस्रो आगमन छ। प्रकाशको पुस्तक 20 अध्यायमा के छ भन्दाखेरि सहस्राब्दीको युग अथवा 1000 वर्षको राज्य छ। र प्रकाशको पुस्तक 21 र 22 नयाँ सृष्टि। हेर्नुहोस् त, प्रकाशको पुस्तक यति सजिलो बुझिन्छ, मान्छेले किन अप्ठ्यारो बनाएको थाहै छैन मलाई। तपाईँलाई मैले 5 मिनट बुझाइदिएँ। के के रहेछ त? स्वर्गको दर्शन, महासङ्कटकाल, दोस्रो आगमन, सहस्राब्दी, नयाँ सृष्टि। बुझ्यो त प्रकाशको पुस्तक के छ त? अब त्यसरी तपाईँले पढ्दै जानुहोस्, नडराउनुहोस्। अब अध्ययन गर्न थाल्नुहोस् प्रकाशको पुस्तक। को कोले डर देखायो बुझेन भन्ने मान्छेहरूलाई नपछ्याउनुहोस्, उनीहरूले आफू पनि बुझ्दैन, अरूलाई पनि बुझ्नु दिँदैन। तपाईँले यसरी बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। अब तपाईँलाई म थाहा छ होला प्रश्नहरू दिन्छु भनेर, यति बेर मैले पढाएँ, कतिले बुझ्नुभयो बुझ्नु भएन यहीँबाट बुझिन्छ। अब प्रश्न तपाईँलाई म ठ्याक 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 सोध्छु, 10वटा प्रश्न छ, फेरि कम्ती होइन यो। यो प्रश्न तपाईँले उत्तर नदिएसम्म तपाईँ क्वालिफाई बन्नुहुन्न। क्लासमा निदाएको, क्लासमा हेलचेक्र्याइँ गरेको, क्लासमा ध्यान नदिएको यहाँबाट देखिहालिन्छ। अनि म तपाईँको उत्तर हेरेर थाहा पाइहाल्छु को क्लासमा एटेन्टिभ थियो भनेर उत्तर हेरेर थाहा पाइहाल्छु। 1 नम्बरमा मलाई बुझाउनु पर्ने हुन्छ है, अलिक छिटो बुझाउनुहोस् है, रातिको 12 बजी होइन नि, ढोका बन्द भएको ढोका खोलिँदैन भने जस्तै राति 12 बजी चाहिँ म उठ्दिनँ नि, फेरि ध्यान दिनुहोस्। 1 नम्बरमा प्रश्न तपाईँलाई, सरी 1 नम्बरमा प्रश्न, मत्तीको पुस्तक 24 अध्यायमा दिनुभएको अन्त्यका सङ्केतहरू तपाईँले आजको संसारमा कहाँ कहाँ देख्नुहुन्छ? के यिनीहरू आज नै यिनीहरू उहाँको चाँडै आउने सङ्केत हुन्? तपाईँलाई प्रश्न। 2 नम्बरमा 10 कन्याहरूको दृष्टान्त मत्ती 25बाट तपाईँले तयारीको बारेमा के सिक्नुहुन्छ? तपाईँ आफैलाई बुद्धिमान वा मूर्ख कुन समूहमा देख्नुहुन्छ? तपाईँलाई थाहा छ लेख्नुहोस् है, मूर्ख भने मूर्ख लेख्नुहोस्, थाहा छैन मूर्ख लेख्नुहुन्छ भनेर चाहिँ मूर्खै भयो भने बुद्धिमान चाहिँ लेख्नुहुन्छ। यूहन्नाको पुस्तक 14को, तर अहिलेसम्म मूर्ख हुनुहुन्थ्यो भने बुद्धिमान चाहिँ बन्नुहोस् अनि बुद्धिमान भनेर लेख्नुहोस् ल, पश्चाताप गरेर। यूहन्नाको पुस्तक 14को 1देखि 3मा येशूले दिनुभएको व्यक्तिगत प्रतिज्ञा तपाईँको लागि कति वास्तविक र सान्त्वनादायी छ, उल्लेख गर्नुहोस्। 4 नम्बर, नोआ र लोतको दिनहरू लुकाको पुस्तक 17को 26-30मा आजको समाजसँग कतिको मेल खान्छ? आजका मानिसहरू पनि किन यस्तै बेपरवाह छन् अथवा लापरवाही छन्? यसो लेख्नुहोस्। पहिलो थेसलोनिकीको पुस्तक 4 अनुसार ऱ्याप्चर र दोस्रो आगमन बीच के भिन्नता देखिन्छ? मैले त दुईटा कुरा भने अघि नै, ऱ्याप्चर र दोस्रो आगमन, के यी एउटै घटना हो वा छुट्टा छुट्टै? प्रश्न मैले अघि त्यहाँनिर भनिसकेको छु। 6 नम्बरमा पावलले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा सिकाएको नयाँ शरीरको आशाले तपाईँको मृत्युप्रतिको सोचमा कस्तो परिवर्तन ल्यायो? नयाँ शरीरको विषयमा। दोस्रो थेसलोनिकीको पुस्तक 2 मा उल्लेख भएको म्यान अफ ललेसनेस बारे तपाईँको बुझाइ के छ? के तपाईँ आजको संसारमा त्यसको छाया देख्नुहुन्छ? 8 नम्बरमा दोस्रो पत्रुस 3:10 मा प्रभुको दिन चोर जस्तै आउँछ भनिएको छ। तपाईँलाई यो कस्तो प्रभाव पार्छ? तपाईँलाई यसले कस्तो प्रभाव पार्छ? तपाईँ यसको लागि तयार हुनुहुन्छ? 9मा प्रकाशको पुस्तकमा वर्णन गरिएका मोहरहरू, तुरहीहरू, कचौराहरूलाई न्यायलाई तपाईँ लिटरल अथवा यसलाई शाब्दिक भन्छ, जस्ताको त्यस्तै, अथवा सिम्बलिक, यसलाई चाहिँ प्रतीकात्मक भन्छ, कुन रूपमा बुझ्नुहुन्छ? यदि लिटरल हो भने किन, यदि सिम्बल भने किन? 10 नम्बर र अन्तिम प्रश्न, नयाँ स्वर्ग र नयाँ पृथ्वीको आशाले आजको जीवनशैली प्राथमिकतामा कस्तो असर पार्नुहुन्छ, उल्लेख गर्नुहोस्। र यो 10वटा तपाईँले उत्तर दिनुभएपछि मात्रै तपाईँको यो आजको क्लासमा तपाईँ क्वालिफाई बन्नुहुनेछ। That's all for today. Thank you so much and God bless you. केही प्रश्न उत्तर छ भने थोरै 5 मिनट अनि हामी अन्त गरौँ।
सर जय मसीह।
जय मसीह।
मेरो एउटा प्रश्न रहेको छ, जस्तै अघि हजुरले भन्नुभयो शैतान चाहिँ 1000 वर्षमा बाँधिनेछ अनि त्यहाँ चाहिँ येशू ख्रीष्टको राज्य हुनेछ भनेको छ। यो चाहिँ पहिला ऱ्याप्चर हुन्छ, दोस्रो आगमन हुन्छ, त्यसपछिको घटना हुनेछ कि यो पहिला चाहिँ हुन्छ सर? यो मेरो प्रश्न यो।
ए, यो पहिला त्यो 1000 वर्षमा बाँधिनेछ भनेको चाहिँ पहिला ऱ्याप्चर हुन्छ, त्यस पछाडि महासङ्कटकाल हुन्छ, अनि त्यस पछाडि मात्रै 1000 वर्षको राज्य हुन्छ आफ्टर महासङ्कटकाल। तर म त्यो विश्वास गर्छु, तर तपाईँलाई म सबै कुरा सिकाउँछु। मैले अगाडि नै भने कतिले चाहिँ ऱ्याप्चर होइन महासङ्कटकालभन्दा अगाडि पछाडि बिचमा पनि भन्ने धारणाहरू छन्। एउटै मात्रै धारणा छैन, मानिसको विभिन्न फरक फरक विचारहरू छन्। कतिको लागि त ऱ्याप्चर फेरि एउटा जोक जस्तै पनि हो, त्यो पनि किन हो हामी त्यो पनि पढ्नेछौँ। कतिको लागि त फेरि त्यो 1000 वर्षको राज्य वास्तवमा होइन भन्छन् उनीहरूले, त्यो एउटा सिम्बल मात्रै हो, त्यो सकिसक्यो पनि भन्छन्। उनीहरूलाई हामीले कसरी जवाब दिने, त्यो सबै हामी पढ्नेछौँ। तर म के विश्वास गर्छु भन्दाखेरि बाइबलको अध्ययनहरू अनुसार मैले विश्वास गरेको चाहिँ 1000 वर्षको राज्य चाहिँ ऱ्याप्चर र महासङ्कटकाल पछाडि हुनेछ।
जय मसीह सर।
जय मसीह।
हजुर, अन्त तपाईँलाई प्रश्न चाहिँ के भने त्यो अघि हामीले प्रकाशित वाक्यको डल्लै तपाईँले छोटकरीमा देखाउनु भयो नि, त्यसमा डे अफ जजमेन्ट चाहिँ कुन उयसमा आउँछ? त्यहाँ प्रभुको न्यायको दिन प्रभुले न्याय गर्नुहुन्छ भन्ने कुरो थियो नि त्यहाँनिर, त्यसमा चाहिँ आएन र नि सर।
प्रभुको न्याय त त्यहाँनिर त प्रत्येक अध्यायहरूमा छ। त्यो महासङ्कटकालमा सबै प्रभुको न्यायहरू हो। 7 मोहरहरू भनेको सबै उहाँको न्याय हो। प्रभुको क्रोध यस्तरी खनिन्छ कि संसारले थाम्नै सक्दैन, एक पछाडि अर्को। तपाईँ थाहा छ मोसाको 10 विपत्ति, त्यति थाहा छ भन्नुहोस् न। त्यही त।
हजुर थाहा छ।
हो, त्यसरी नै त्यो सबै प्रभुको न्याय हो क्या। प्रभुको न्याय त एक पछि एक, एक पछि एक, एक पछि एक गरेर आउनेछ। तर अन्तिम न्याय भन्छ जुन चाहिँ ग्रेट व्हाइट थ्रोन जजमेन्ट, त्यो चाहिँ हामी नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनुभन्दा थोरै अगाडि 21 र 22 अध्यायमा त्यहीँनिर छ। त्यो क्रमबद्ध त हामीले पढेका छैनौँ, त्यो त हामी अझै भित्र गएकै छैनौँ। आज त हामी त प्रभु येशूले के भन्नुहुन्छ, पावलले के भन्नुहुन्छ, पत्रुसले के भन्नुहुन्छ, यूहन्नाले के भन्नुहुन्छ, त्यो मुख्य सन्दर्भहरू र विषयहरूलाई मात्रै बुझेका छौँ। त्यो न्यायहरू त पुरै छ, तर अन्तिम न्याय चाहिँ, न्याय पनि फेरि विभिन्न किसिमको छ, त्यसलाई हामी हेर्छौँ। विश्वासीहरूको न्याय, अविश्वासीको न्याय, अनि भेडा र बोकाको न्याय पनि छ, तपाईँलाई थाहा छ कि छैन? Okay, sheep and goat judgment भन्ने पनि छ, बिलिभर जजमेन्ट भन्ने छ, अनबिलिभर जजमेन्ट भन्ने छ, व्हाइट थ्रोन जजमेन्ट, न्याय धेरै पो छ त त्यहाँनिर त। त्यही महासङ्कटकालमा नै त 3-4 वटा न्याय हुन्छ। It's very vast, okay, हामी त्यो जानेछौँ, त्यही कारणले गर्दाखेरि मैले त्यहाँनिर लिन चाहिनँ, त्यो फाल्टै विषय हो।
हजुर, मैले सोधेको चाहिँ त्यो के भन्छ व्हाइट थ्रोन त्यो जजमेन्टको विषयमा, अनि त्यो चाहिँ कहाँ बिचमा कहाँ रहेछ भनेर।
त्यो 21 देखि 22 अध्यायमा तपाईँले हेर्नु भने त्यही भित्र छ त्यहाँनिर। तपाईँले 21 अध्यायमा आउनुभयो भने त्यहाँ आउनुहोस् त। पृथ्वीले समुद्रले भएको सबै कुरा दिइहाले, पृथ्वीले पनि दिइहाले भनेर त्यहाँनिर ठ्याक्कै तपाईँले सायद 21 अध्यायमा अथवा 22 अध्यायमा त्यहाँ तपाईँले पाइहाल्नुहुन्छ। त्यो चाहिँ व्हाइट थ्रोन जजमेन्ट है।
पृथ्वीले पनि दिन्छ। जति मरेको छ आदमदेखि त्यहाँसम्म सबै मरेकोहरू पृथ्वीले पनि दिन्छ। अनि कसले दिन्छ? ओके, तपाईँले पाउनुहुन्छ यो 20मा पाउनुहुन्छ, 20को 11देखि 15सम्म। 13, 20को 13 र 14लाई पढिदिनुहोस् एकजना। ए, 13लाई मात्रै पढिदिनुहोस्, 20को 13लाई।
यहाँ यसरी लेखेको छ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो।
यसलाई भन्छ ग्रेट व्हाइट थ्रोन जजमेन्ट। यही हो अन्तिम न्याय। कोही जति पनि आदमदेखि त्यहाँसम्म जति मरेकाहरू थिए नि, जति मरेका थिए, समुद्रमा भएकोले समुद्रले दिइहाल्छ, पृथ्वीमा भएको पनि पृथ्वीले दिइहाल्छ। कोही पनि उम्किने छैन नि आदमदेखि त्यो घडीसम्म। Is very danger. अनि फेरि यहाँ स्वर्ग जाने कि नर्क जाने भन्ने विषयमा होइन, नरकुण्डमा फालिन्छ, तर उनीहरूको काम अनुसार फालिन्छ। किनभने कसैको नाम जीवनको पुस्तकमा भेटिँदैन। भेट्यो भनेको छैन, भेटिएको छैन भनेको छ। तर योभन्दा अगाडि फेरि विश्वासीको न्याय फेरि फाल्टै छ। त्यो चाहिँ हामी ऱ्याप्चरमा हुन्छ हाम्रो न्याय, ऱ्याप्चर भएर माथि गएपछि त्यो हामी डिटेलमा पढ्छौँ अझै है। ठिक छ हाम्रो ब्रदर एन्ड्रुलाई यो उत्तरले?
हजुर सर, कन्फ्युजन चाहिँ त्यो त्यहाँ आएन भन्ने मात्रै कि हजुर। अघिको जुन चाहिँ त्यो प्रकाशित वाक्यको त्यसमा चाहिँ न्यायको विषय चाहिँ आएन भन्ने मात्रै नि, कहाँनिर चाहिँ छ भनेर नि।
ए ठिक छ, ठिक छ, एकदम राम्रो। प्रकाशित वाक्य त मैले पूर्ण रूपमा त अझै क्याटेगराइज गरेको छैन। तपाईँको त्यो महासङ्कटकाल पढ्दा पढ्दै त्यहाँनिर विभिन्न कुराहरू छ। ओके, त्यहाँनिर तपाईँको के भन्छ 1,44,000 के छ यहुदीहरूलाई सिल गरेको छ होइन, परमेश्वरको छाप लगाइएको छ, झुटा क्रिस्टहरू छ, झुटा अगमवक्ता छ। त्यहाँनिर तपाईँको आर्मागदन वार छ। आर्मागदन वार भनेको तेस्रो विश्वयुद्ध सुरु हुँदैछ, त्यो हेरेकै छैनौँ हामीले। अनि फेरि गोग मागोग वार छ, दुईटा वार छ, ठुलो लडाइँ। आर्मागदन वार भनेको अब तयारी हुँदैछ, अहिलेको संसारहरू अब पावरमा आउनु, बमहरू बनाउनु होइन, न्युक्लियर बमहरू तयार गर्नु। अस्ति भर्खर अमेरिकाले B-2 jet जुन चाहिँ इरानमा लगेर फाल्नु, यो सबै अब आर्मागदन वारको लागि तयारीको सङ्केतहरू हो। छ बाइबलमा, त्यो प्रकाशको पुस्तकमा छ, मैले तपाईँलाई देखाउँछु अब बिस्तारै होइन। त्यसलाई रिभाइभ रोमन एम्पायर पनि भन्छ। अब रुसले के गर्छ, अमेरिकाले के गर्छ, सबै थाहा छ। अब इरानले के गर्छ सबै लेखेको छ। अब के हुन्छ बिस्तारै, लडाइँ के कहाँ चाल्छ, अमेरिका किन त्यति पावरफुल भए, अब यसले के गर्छ, यसको भविष्य सबै लेखिसकेको छ क्या। दानियल र प्रकाशको पुस्तक हेर्दै जानुभयो भने बिस्तारै पढ्छौँ। त्यहाँनिर आर्मागदनको वार, अब त्यहाँनिर पुनरुत्थान मात्रै तपाईँको त्यहाँनिर तिनवटा छ, पुरानो नियमको पुनरुत्थान होइन, त्यहाँनिर सताहरूको पुनरुत्थान। त्यो भएर हामी एक एक गरेर हेर्छौँ, त्यो धेरै भित्र भास छ। अहिले चाहिँ माथि माथि मात्रै तपाईँलाई यसो बुझाउनको लागि, त्यो पदहरू याद गर्नको लागि मात्रै दिएको हुँ। एनी मोर क्वेसन केही छ भने सोधिहाल्नुहोस् है, समय छ। एकजनालाई पो मैले यो विषयमा पढाउँदै गर्दाखेरि प्रश्न सोध्नुहोस् न भनेको, सर म ऱ्याप्चर हुन्छु कि हुँदैन भनेर प्रश्न सोधिरहेको थियो। त्यो त मलाई के थाहा, अब ऱ्याप्चर तपाईँ हुन्छ कि हुँदैन नि। अब त्यस्तो प्रश्न चाहिँ नसोध्नुहोस् है, त्यस्तो प्रश्न चाहिँ आफूलाई सोध्नुहोस्। अरू चाहिँ छ भने सोध्नुहोस्। सर मसँग तेल छ कि छैन भनेर नसोध्नुहोस्, तपाईँले आफैलाई सोध्नुहोस् तेल छ कि छैन। अलराइट, के के प्रश्नहरू छ? धेरैजना भिडियो अफमा हुनुहुन्छ, तपाईँहरूले मलाई अगाडि त्यो लेखेर पठाउनुहोस् त, को कोजना भिडियो अफमा बस्नुहुन्छ अनि रिजन किन बस्दैछु भनेर, म किन भिडियो अफमा छु भनेर तपाईँले क्लास हुनुभन्दा अगाडि पर्सनल मलाई मेसेज गरेर लेटर भन्छ त्यसलाई, ओके, लेटर, लिभ लेटर भन्छ, हो त्यो पठाउनुहोस्, किनभने हामी कलेजमा छौँ। अनि त्यो तपाईँले पठाउनु होला, अनि तपाईँ भिडियो अफमा बस्न पाउनुहुन्छ। होइन, अर्कोचोटि चाहिँ म फेरि अरू क्लासमा त मलाई उयो सरकार भएन, यहाँ चाहिँ फेरि म यहाँदेखि यहाँ रिमुभ गर्नु पाउँछु पाउँदिनँ, नपाउने हेर्छु, म एडमिनलाई भनेर रिमुभ गर्नु लगाइहाल्छु। तर पर्मिसन छ र लिभ फर्म छ भने चाहिँ म तपाईँहरूलाई बस्न दिन्छु, किन कतिको समस्या पनि हुन्छ नि त, कतिको समस्या हुन्छ त्यसलाई म बुझ्छु।
तर कतिको समस्या छैन भने चाहिँ फेरि त्यो आलस्य, अल्छ्यापनले मान्छेलाई कहिले पनि सिकाउँदैन क्या। त्यही भएर त्यो अहिले मलाई मण्डली इतिहास पढाउँदैछु, त्यो मण्डली इतिहासमा चाहिँ त्यो मठबासको जीवन छ क्या। मठबासको जीवन हामी हेर्दै थियौँ। रोमी सरकारहरू पावरमा आएपछि मण्डलीहरू धेरै धनी भए क्या, धेरै पावरफुल भए, अनि आत्मिक जीवनहरू हराउँदै गए। त्यही भएर कति विश्वासीहरूले चाहिँ अब मठबासको जीवन अपनाए क्या। मठबासको जीवन भनेको चाहिँ संसारिक कुराबाट अलग, इन्टरनेटबाट अलग, पैसाबाट अलग, सबै कुरा अलग गरेर चाहिँ उनीहरू जङ्गलमा गएर बसे क्या। यस्तो तरिकाले चल्दैन भनेर विवाह नगरिकन बसे, सबै कुरा अलग भए। अनि हामीलाई पनि कहिले कहिले त्यो चाहिँ चाहिन्छ क्या, आत्मिक रूपमा अनुशासन चाहिन्छ। उनीहरूले आफैलाई अनुशासित बनाए। पावलले भन्छ, म शरीरलाई अनुशासित बनाउँछु, तडपाउँछु भन्छ क्या। किनभने शरीर भनेको यस्तै हो। तपाईँ अहिले बस्नु चाहनु भने बस्नु सक्नुहुन्छ, सुताउनु भयो भने तपाईँको शरीर सुतिरहेको छ। त्यही भएर हामीले अब अनुशासन पनि शरीरलाई दिनुपर्छ। क्लासमा छौँ, ओके। होइन, अहिले तपाईँले भन्नु पर्दैन, अब त ठिकै छ। आज त म तपाईँहरूलाई एक्सेप्ट गरिसकेँ, तर अर्को क्लासमा चाहिँ, किनभने म तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ क्या, तपाईँहरूको अवस्था बुझ्नुपर्ने हुन्छ। मलाई पर्सनल रूपमा तपाईँहरूले अगाडि नै आज म यस्तो हुन्छु भनेर गर्नुहोस्, and that I will consider. यो मेरो लागि होइन, हजुरहरूको लागि नै हो। यदि तपाईँहरू आज्ञाकारी हुनु भएन भने प्रभु ख्रीष्ट आज्ञाकारी हुनुभएको के अर्थ रह्यो र, होइन? क्रुसमा बाइबलले भन्छ, उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँलाई पनि दुःख थियो नि त, कष्ट थियो, पीडा थियो, होइन? तर पनि मृत्युको अन्तिमसम्म उहाँ आज्ञाकारी हुनुभयो भन्छ क्या। तपाईँको एक दिनको भिडियो अनले तपाईँ आज्ञाकारी बनाउँदैन क्या, तर अन्तिमसम्म तपाईँ आज्ञाकारी हुनु नै तपाईँले प्रभुलाई प्रेम गर्नु हो नि त। मलाई पनि त समस्या छ नि त, होइन? म पनि अब हिजो राति यही अब क्लासहरू प्रिपेयर गर्दाखेरि 12-1 बज्छ, 5 बजे उठ्नु मलाई पनि गाह्रो हुन्छ। होइन भने म एउटा कन्डिसनमा चाहिँ फेरि पढाउन तयार छु। म पनि एकचोटि भिडियो अफ गर्छु, अनि तपाईँहरू पनि भिडियो अफ गर्नुहोस्, अनि म पनि अफ गरेरै पढाउँछु, अनि तपाईँहरू पनि अफ गरेर सुन्नुहोस्। होइन भने म पनि अन गर्छु, अनि तपाईँ पनि अन गर्नुहोस् भन्नुहुन्छ भने ठिकै छ। तपाईँ पनि अफ गर्नुहोस्, म पनि अफ गर्छु भने ठिकै छ। दुइटामा म त एग्री छु है।
हजुरले भिडियो अफ गरेर पढायो भने त पहिलाको रेकर्डिङ मात्र सुनाए पनि भयो नि।
त्यही त हो नि यहाँ त। एउटा व्यक्तिले भन्नुहुन्छ क्या, "If you want godly pastor, you need godly believers" भन्छ क्या। यदि तपाईँलाई आत्मिक अगुवा चाहिन्छ भने विश्वासी पनि आत्मिक हुनुपर्छ अरे क्या। That's why if you want godly leader, you have to be godly न। हामी अरू मात्रै एक्सपेक्ट गरेन, आफूले पनि गर्नु पर्यो नि त। यदि तपाईँ शिक्षकले भिडियो अन गरेको चाहनुहुन्छ भने तपाईँले पनि गर्नु पर्यो, तर त्यहाँ कन्डिसन छ, कतिको फेरि धेरै समस्या हुनसक्छ, त्यसमा मैले भन्नु खोजेको होइन। तर कतिपय चाहिँ हामी चाहेर पनि त्यत्तिकै बेवास्ता गर्छौँ, त्यसलाई चाहिँ तपाईँहरूले बेवास्ता नगर्नुहोस्। थाहा छैन आज कतिजना एब्सेन्ट हुनुभयो हुनु भएन, तर एब्सेन्ट पनि नहुनुहोस् है मेरो क्लासमा। त्यसमा पनि तपाईँले लिभ माग्नुहोस्, कहीँ हस्पिटलमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने। Alright, thank you so much. केही प्रश्नहरू छ?
प्रश्न भन्नाले हजुरलाई नै प्रश्न गर्नु मन लागेको छ। यो हजुरले दिएको प्रश्न अलि बढी जस्तो लाग्यो, त्यही भएर अब समय नभएकोले अलिक गाह्रो हुने भयो।
ए, ठिक छ। तपाईँले कति समय लिन चाहनुहुन्छ यसको लागि? यसो प्रयास गर्नुहोस्। सक्नु भएन भने आधी लेख्नुहोस्, सक्नु भएन भने चाहिँ 2 हप्ता लिनुहोस् न ल। 2 हप्ता लिनुहोस्। होइन, अब धेरैजना त कति त व्यस्तता पनि हुनुहुन्छ, अरू अरू कामहरू हुनसक्छ। तर जति धेरै प्रश्न त्यति धेरै फेरि सिकिन्छ नि।
हो, त्यो एकदम सही हो सर।
टाइम लिनु।
तर यो मैले भनेको चाहिँ मेरो मात्र क्वेसन, सबैको होला, तर अरूले नभनेको मात्र होला जस्तो लाग्यो। तर ठिक छ, जति प्रश्न हो हामी उतै अध्ययन गर्न मौका पाउँछ। एकदम
ठिक छ, केशव सरले भनिहाल्नु भयो, तपाईँलाई मैले 1 हप्ता फेरि थपिदिएँ, 2 हप्ता लिनुहोस् है त त्यसो भने। अलराइट।
सर, जय मसीह।
जय मसीह।
उहाँले भन्नुभएको जस्तै हाम्रो पनि समय चाहिँ नभएर हजुर गाह्रै छ। बिहान 9 बजीदेखि लिएर 6 बजीसम्म स्कुलमै हुन्छ हजुर।
ए, हजुर, हजुर।
त्यही कारणले धेरै क्वेसन लिनु चाहिँ अलिकति गाह्रै हुँदो रहेछ हजुर।
ए, ठिकै छ, तपाईँहरू टाइम लिनुहोस्। तर तपाईँलाई चाहिँ यो प्रश्नहरू छ नि, 10वटा प्रश्नहरू।
हजुर, हजुर।
यो लामो होइन, जस्ट एउटा सेन्टेन्स मात्रै हो, ठक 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 ल।
ए, हजुर।
धेरै नलेख्नुहोस्।
हजुर, हस्, हस्, हुन्छ।
हुन्छ, धेरै लामो लेख्नु पर्दैन, छोटो छोटो तपाईँको विचार मात्रै टक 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 लेख्नु सकिहाल्यो।
ए, हस्, हस्, हुन्छ, हुन्छ।
हस्, हस्, अरू केही छ? जस्तै एउटा प्रश्न, अब यो तपाईँको जीवनमा तेल छ कि छैन भन्यो भने मलाई लाग्छ मेरो जीवनमा तीर्थ सक्यो त, केही भन्नु पर्दैन, लामो व्याख्या गर्नु पर्दैन एक्जाम जस्तो। तर के छ, मैले रहस्य बुझ्नु मात्रै खोजेँ ल, छोटो छोटो लेख्नुहोस्। एनिवान? होइन भने हामी अन्तिम प्रार्थना गरेर छोड्छौँ। ठिक छ, अब यसलाई साइलेन्ट पिरियड पनि भन्छ, मौनताको युग। जब तपाईँहरू साइलेन्ट बन्नुहुन्छ, हामी अब प्रार्थना गरौँ है त। र आजको अन्तिम प्रार्थना चाहिँ म हाम्रो शङ्कर सिंह वाइबा उहाँलाई दिन चाहन्छु। शङ्कर सिंह वाइबा सरले यो प्रार्थना गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी सबैले आजको प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बुवा, आजको सुन्दर समय अनि दिन फेरि पनि तपाईँ हाम्रो साथमा भइकन तपाईँको उपस्थितिमा प्रभु जुन कार्यहरू, जुन शिक्षा हामीलाई दिनुभएको छ तपाईँको छोरा मार्फत, प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। अनि यस्तै आउँदै गरेको दिनहरूमा तपाईँले तपाईँको यो वचनहरू प्रभु हाम्रो जीवनमा महत्त्वपूर्ण छ प्रभु। असल तरिकाले जान्न अनि बुझ्नको लागि तपाईँले ज्ञान अनि असल विचारले हामीलाई प्रभु तपाईँको आज्ञाकारी अनि तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ यी सबै कुराहरूको लागि प्रभु। हामी यहाँ क्लासमा सबै भेला हुने तपाईँको छोराछोरीसँग अनि प्रभु तपाईँ अनि आउँदै गरेको दिनहरूमा चाहिँ धेरैजनाले तपाईँलाई जान्न अनि चिन्न बुझ्न सकेको होस् प्रभु। धेरैजना हाम्रो छरछिमेकीहरू, इष्टमित्रहरू छन्, तपाईँको राज्यको बारेमा बुझ्नलाई तपाईँको ज्ञान अनि असल विचार अनि तपाईँको मुक्ति उद्धारको बारेमा जान्नलाई प्रभु, सत्य के हो त्यो जान्नलाई सबैसँग तपाईँको उपस्थिति भइकन प्रभु तपाईँ स्वयंले तिनीहरूलाई अगुवाई गर्नुहोस् प्रभु। ती सबैबाट पनि तपाईँको महिमा हुन सकेको होस् प्रभु। हामीले जुन पढ्दै गरेको यो क्लासमा पूर्ण तरिकाले बुझ्न जान्न, भोलिको दिनमा त्यसलाई कामद्वारा हामी प्रकट गर्नलाई तपाईँले हामीलाई चलाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। त्यसै गरी हामीलाई पढाउनु हुने सर अनि हामी यहाँ भेला हुने दाजुभाइ दिदीबहिनीहरू सबै प्रत्येकसँग अनि हामी प्रत्येकको परिवारको साथमा तपाईँ भइकन प्रभु हामीलाई अगुवाई गर्नुहोस् प्रभु। हामीले छुट्टिनेछौँ यहाँबाट। हामीले दिनभरि गर्ने घरेलु काम, अफिसियली कामहरू, व्यापार व्यवसाय, यात्रा छ, बालबच्चाहरूको पढाइ लेखाइ प्रभु, ती सबैबाट पनि तपाईँको महिमा होस् प्रभु। हामी सबै प्रत्येकसँग तपाईँ सधैँ रहनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना चढाउँदछौँ पिता, पुत्र, पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
हुन्छ,
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूलाई म नोट पठाइदिनेछु आजको, अध्ययन गर्नुहोला।
जय मसीह।
God bless you.